यसपालि त नाइट इभेन्टहरू पनि फेल भएछ नि।
फेल भयो यसपालि भन्ने हो भने त यसपालि ल्होछार चाहिँ अलिक
तामाङ कम्युनिटीको सलाम ल्होछार चाहिँ हामी प्रत्यक्ष थियौँ है, हामी सबैतिर पुगेका थियौँ।
अँ, हो हो।
म त इभन मप्पोमा पनि पुगेँ, जेजु पनि पुगेँ।
उम्, उम्,
जान नपाएको चाहिँ म दुई ठाउँमा हो। अनि यता सौलको त ग्रान्ड नै थियो नि, मान्छे 1000 क्रस थियो होइन, त्यस्तो त्यो भएर
ग्रान्डै थियो। उम्, उम्।
सेलोको मजै त्यही हो कि नाचौँ नाचौँ लाग्ने होइन।
सेलोको सेलोको छुट्टै छ कि बरु तपाईँ होइन, त्यो नेपालीमै पनि अरू गीतमा नाच्नुभन्दा सेलोमा नाच्नुको छुट्टै ऊ रहेछ क्या, ऊर्जा आउने रहेछ नि त होइन।
हो, अब त्यो म्युजिकै यस्तो छ कि बुरुक बुरुक उफार्ने टाइपको छ कि
उफारिने टाइपको।
यसपालि के भइदियो भने एउटा प्याकेज कलाकारहरू आइदियो क्या। यस्तो हो कि
सकिने जस्तो गरेर।
सकिन्छ एकदम।
मान्छे किन कम भयो भन्ने कुरामा बिदा लामो भएपछि मान्छे आफ्नो तरिकाले निस्किदिन्छ क्या।
एकदम।
हो,
ए सुसकको पहिलो दिनै निस्किनुपर्छ, दोस्रो दिन निस्किनुपर्छ भन्ने छैन नि त।
छैन।
लामो बिदा भएपछि
लामो बिदा भएपछि ऊ छुसक सकेर पनि निस्किन सक्छ होइन, सलनाल सकेर पनि निस्किन सक्छ होइन, त्यो हुन्छ क्या।
सकेर पनि निस्किन सक्छ अथवा अगाडि दुई दिन निस्केर होइन।
कुमार सागर अनि पूर्ण राई दाजुभाइहरू अनि जोन चामलिङ, ए उहाँहरू तिनजनाको ब्यान्ड चाहिँ अहिलेको लाइमलाइटमा
पूर्ण राई, जोन चामलिङ तिनीहरू।
दामी नै हो है।
भएको ब्यान्ड हो। उहाँहरू जस्तो कलाकार ल्याएर गऱ्यो भने फेरि एकचोटि ब्लास्ट हुन्छ कोरिया।
कमेडी पनि आउँदैनन् होइन, कमेडी पनि रुचाउँदैनन् कि के हो, एउटा पनि कलाकारभित्र देख्दैन कमेडी,
कमेडी
कमेडी हो।
स्ट्यान्डअप कमेडी कलाकारहरू।
तपाईँको यहाँ कमेडी र डान्सलाई त्यति प्रायोरिटी छैन नि त,
अनि प्रायोरिटी छैन।
पहिला पहिला ल्याउँथ्यो,
सिङ्गरलाई मात्रै छ कि।
पहिले पहिले ल्याउँदै हो, ल्याउनै छोड्यो।
अहिले ल्याउनै छोडेको। अहिले बरु कहिलेकाहीँ डान्सरहरू नृत्याङ्गनहरू खुसुक्क घुसाउनुहुन्छ। अहिले लगभग लगभग कमेडी चाहिँ दैन्य टाइपको हो।
सक्यो
बाइकटै गरेर चाहिँ किन हो क्या त्यो चाहिँ।
पहिला पहिला त थियो नि यस्तो हो। अब यसपालि 1974 एडी पनि थियो, सबिन राईको the faro band पनि थियो होइन। दुवै कार्यक्रममा तुलनात्मक हिसाबले मान्छे सोचेको जति भएन भन्ने छ होइन।
भएन।
अब चल्ने भनेको कोरियामा चल्ने आर्टिस्टहरू भने कोरियामा चाहिँ एज अ ओभरअल्ली यो वर्ल्ड वाइडै नेपाली जहाँ जहाँ छ नि त्यो हेर्ने हो भने अब चल्ने यङस्टरहरू क्या, जस्तो जोन चामलिङ, कुमार सागर,
ओभरअल सबैतिर कुमार सागर,
कुमार सागर, यस।
पूर्णबहादुर, पूर्ण राई अनि दाजुभाइहरू, सुजन चापागाई होइन, अनि अरू अरू बरु सुशान्त यिनीहरू होइन, अनि हर्कुलेस के के भन्नेहरू छ नि, यो कलाकारहरू चाहिँ जहाँसम्म लाग्छ न्यू यङ टेस्ट यङ्गरहरूलाई चाहिँ यो कलाकारहरू ल्यायो भने एकचोटि मान्छे भारी हुन्छ
पूर्ण राई। अब अहिले सुशान्तको पनि फ्लो राम्रो छ कि, ब्याक टु ब्याक गीतहरू छ नि त। एकदम एकदम।
एकदम एकदम।
होइन। यसपालि फन्ड मनी चाहिँ लोछारमय भयो खासमा, जुनसुकै लोछारमा स्पोन्सर फन्ड बनेको छ, जेजुसम्म पुगेको छ। अनि म को जेजु सब
त्यो एउटा माहौल जुरेको होइन, माहौल मिलेको।
हो।
अब सबै हाम्रो दाजुभाइहरू चाहिँ अब मिल्ने दाजुभाइहरू, संस्थाको दाइ दिदीहरू सबैजना भएर चाहिँ ल है फोनमा नि नयाँ भनेर चाहिँ यसो सपोर्ट देखाइदिनु भयो।
होइन, केही हुनको लागि केही चाहिँ जोड्नुपर्छ अरे कि, त्यो चाहिँ भएको हो कि त्यही
एकदम एकदम हो नि।
जस्तो कमेडी आर्टिस्टहरू चाहिँ कस्तो प्रोग्राममा ल्याउनु पर्यो भने त्यो कमेडी प्रोग्राममै ल्याउनु पर्यो क्या होइन।
भयो।
जस्तो अस्ट्रेलिया अमेरिकातिर चाहिँ त्यो होस्ट गर्छ नि कमेडी प्रोग्रामै होइन, हो त्यस्तै कार्यक्रममा चाहिँ ल्याउनु पर्यो, त्यस्तै कार्यक्रम बनाएर चाहिँ ल्याउनु पर्यो कि।
हो, हाँस्छ अमेरिका, हाँस्छ अस्ट्रेलिया भनेर गरिरहेछ। हो,
अझै त्यो लेभलको नेपालीको पपुलेसन चाहिँ कोरियामा पुगेको छैन कि होइन।
त्यही होला, त्यही होला।
अब बल्ल एउटा बेस बन्दैछ होइन।
हाम्रो फेरि कोरियाको टिकट प्राइस कम हो है,
प्राइस त कम हो
अर्को देशमा भन्दा चाहिँ कम।
स्यालेरी स्किल अनुसार टिकट प्राइस धेरै कम हो। कोरियाको टिकट प्राइस मिनिमम ओमानुन हुनुपर्छ, 5000 नेपाली टिकट हुनुपर्छ। अनि बल्ल कार्यक्रमहरू टिकट बेचेर बल्ल फाइदा गर्न सकिन्छ क्या।
अलि
तपाईँको लोसारमा त्यहाँनिर तामाङ घेदुङले मान्छे त लगेर राख्यो हलमा, फर्किने बेलामा गाडी नभएर ट्याक्सी नभएर हैरान।
त्योभन्दा अगाडितिर।
हिजो थियो नि यार, मैले त धन्न म त लक्की हो यार।
त्यो चिसोमा है।
नमस्कार दर्शकवृन्द, म शुभराज भोम्जन। तपाईँ यतिखेर हेरिरहनु भएको छ लाभा मिडिया र सैलुङ अनलाइन, मेरो गोरेटो अनि राजन अधिकारी। यो जय नेपाल पोडकास्टमा तपाईँलाई स्वागत छ।
नमस्कार, ल नमस्कार, स्वागत छ।
जय नेपाल पोडकास्ट हो।
नमस्कार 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 नमस्कार
नमस्कार।
ढोकदिया।
नमस्कार नमस्कार।
हामी ऱ्यान्डमली होइन त।
के के कुरा गर्ने त्यो चाहिँ नोट माइन्ड सेयर गरेर हामीले सलनालमा मान्छे किन कम, जाडोको कुरा होइन, कोरियाको रेस्टुरेन्टको खानेकुराहरूको कुरा होइन, छेर्यो बाँध्यो भन्छ नि त होइन खाएपछि त्यो, अनि ठुल्ठुला कार्यक्रमहरू अब बिस्तारै मान्छेले नरुचाएको होइन, लोछारको कुरा होइन, कलाकारहरूको क्रेज, अनि यो चिसो मौसममा हुने समस्याहरू होइन, गर्मीमा यो ऱ्यान्डमली होइन, गर्लफ्रेन्ड के छ कसो छ
कलाकारको क्रेज।
अनि के छ अमिर दाई, यसपालिको सलनाल कस्तो भयो तपाईँको?
ठिकै छ अहिलेसम्म होइन। सलनालको ह्याङ अलिकति गयो जान चाहिँ भनौँ न।
तर यो लामो बिदा भएपछि होइन, अनि पछि रिकभर हुन्छ नि, त्यो रिफ्रेस हुन रिट्रिट हुनलाई अलिक टाइम लाग्दो रहेछ कि। त्यो 5-6 दिन बिदा भयो नि त, अनि मान्छे कता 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 लाग्यो होइन, भेटघाट यताउति रमाइलो। लास्टमा काममा लाग्नु पर्दा लास्ट चाहिँ झ्याउ हुँदो रहेछ है।
त्यही भएर जे चिज पनि छोटो मिठो हो कि राम्रो, यो लामो भयो भने हुँदैन।
हो, यसपालि एकदम 9 दिन 8 दिन होइन छुट्टी पाएर पनि त्यस्तो हो। अनि काममा जाँदा पनि अल्छी लाग्ने, अनि छिटै छुट्टी भए भन्ने खालको लाग्ने कि
अब सलनालमा बिदा धेरै, अब दिनभरि हिँडेको, राति भएपछि यसो अलिअलि पनि थियो होला
जाने निन्द्रा पनि अब नपुग्ने होइन,
अनि यो समस्या हाम्रो मात्रै होइन, अरूको पनि।
सबैको होला।
धेरैको भइरहेको।
अझ हामीले त छुट्टी पाएन नि त, हामी त अब कामै गऱ्यौँ, तैपनि कामै गरे पनि भेटघाट बाक्लो हुन्छ नि त।
हामी त अझ कामै गऱ्यौँ।
साथीभाइहरू दिउँसो ड्युटी गऱ्यो भने बेलुका भेट्ने साथीहरू हुन्छ नि त।
त्यो हो, त्यस्तो हुँदो रहेछ कि मलाई रुममा गएर म बसिरहेको थिएँ है, एक्लो एक्लो फिल हुने कि रुममा जाने बेलामा त, किन भन्दा दिनभरि जति बेला मान्छे भेटिरहेको, साथीभाइ दाजुभाइ भेट भएको, रुममा गएर एक्लै बस्दा त त्यो बानी बिग्रेछ क्या।
बानी त्यो मेरो पनि त्यही भयो, त्यो एक्लै कता कता एक्लो फिल भयो कि, अनि झ्याउ हुँदो रहेछ भनेर भनेको। अब यस्तै अब यो चाडबाडमा प्रायः सबैतिर यस्तै, सबै बेला यस्तै।
प्रायः त्यस्तो होइन, मेरो चाहिँ यस्तो हो, हामी चाहिँ अब कम्पनी बिदा भइसकेपछि फ्रिली नै भयो भनौँ न, दोङदेवान घुम्ने, सहर घुम्ने होइन, कलाकार भेट्ने, लोसारमा नाच्ने भइरहेछ। झन् तपाईँहरू त अलिकति झन् त काम पनि छ है भनेर हिँड्नु पर्दा चाहिँ अलिकति उ हुन्छ होला।
मैले त कति दिन त ऊ एक्सक्युज नै गरेन कि, त्यो म चाहिँ साथीभाइहरूले टाइममा आएको थियो, म चाहिँ 12 बजे नै घर गएर सट्ट सुत्दिएँ कि, किनभने भोलिपल्ट फेरि ड्युटीमा आउनुपर्छ।
मेरो त 2 दिन त सखापै भयो नि, लगातार 2 दिन चाहिँ बिहान 5 बजीसम्म बसेर अनि फेरि बिहान 8 बजे उठेर चाहिँ रेडी भएर 9 बजे अफिस आइपुग्ने, त्यस्तोसम्म नि भयो त 2 दिन चाहिँ। प्रायः सल्लाह छुचक सधैँ त्यस्तै हुन्छ 2-3 दिन।
सल्लाह सुसक एकदम हो हुन्छ। अस्ति म चाहिँ ऊ भयो के अरे गर्मी बिदातिर चाहिँ ऊ भयो क्या, त अब कहीँ गएन होइन, छुट्टी पनि नमिल्ने, त्यो हुँदाखेरि चाहिँ त्यो जस्तो साथीभाइ पनि नभेट्ने होइन, त्यतिखेर चाहिँ ऊ नै भयो कि एक्लो फिलै भयो।
हजुर
त अब छुचक सल्लाहमा चाहिँ साथीभाइ भेट्ने, तैपनि त्यो पुरानो साथीहरू त कतिपय फर्किनु भयो नि त, त्यो हुँदाखेरि चाहिँ झनै अलिकति ऊ हुँदो रहेछ।
त्यही त। तर यसपालि सल्लाहमा मान्छे अलिक कम हो नि, याद गर्नुभयो?
हो,
धेरै कम हो नि, कस्तो कम, अलिक कम हो, धेरै कम हो नि, धेरै कम हो।
मान्छे भएन।
सलनाल अरू अरू सलनालको दाँजोमा धेरै कम हो, अब छुचकको त छुट्टै छ होइन। अनि अनि
यो कम हुनुको कारण छ, दुई तिनवटा रिजन छ। एउटा चाहिँ कस्तो हो भने अब हिउँ पर्दै, हिउँ परेपछि जाडोमा मान्छे, तपाईँ हामी पनि अति महत्त्वपूर्ण काम छैन भने निस्किँदैन नि जाडोमा, सिरल
निस्किँदैन।
हो नि,
ओढेर ट्याक्क बरु होइन, अब खाने मान्छेहरूले बरु पसल ससल गएर होइन, गएर ल्याएर मासु सासु बनाएर ट्याक्क चिरिप्प खाने आनन्द, बरु वरिपरिको साथीभाइ पनि बोलाएर चिल गर्ने त्यो टाइम हुन्छ नि।
अब अहिले त टोल टोलमा पनि यसो साथीभाइ हुँदो रहेछ क्या, टोल टोलमा पनि हुँदो रहेछ क्या
मान्छे धेरै भइसक्नु भयो नि त, त्यही भएर टोल टोलमै हुनुहुन्छ।
अनि त्यो भयो।
त्यसपछि।
अर्को चाहिँ के हो भने अब मान्छे धेरै निस्किनु पर्ने कारण के हुन्छ भने राम्रो खालको इभेन्टहरू, प्रोग्रामहरू हुनु पऱ्यो होइन, राम्रो कलाकार आउनु पऱ्यो नेपालदेखि
अँ
हो
कता जहाँदेखि आए पनि, अनि मौसम राम्रो हुनु पऱ्यो। त्यति भयो भने बल्ल मान्छे निस्किने हो।
हो नि,
अब कस्तो भइदियो भने कलाकारहरू पनि आउनु त भएको थियो होइन, हिउँको कारणले कति मान्छेलाई स्टपै गर्यो, घरमै स्टप गर्यो, कतिको बिदाकै मिलेन होइन कतिको त।
निष्ठा भयो हो।
तर के चाहिँ हो भने मान्छेलाई अलिक प्रोग्रामको यो जो हुन्छ नि, जस्तो हाम्रो यो इभेन्टहरूको यो तौर तरिकाहरू चाहिँ अलिकति चेन्ज भएन भने मान्छे निस्किँदैन जस्तो लाग्यो।
अलि आकर्षक
एक्सपेक्टेड मान्छेहरू ननिस्किने कि, के अरे ऊ एक्सपेक्टेड कलाकारहरू नआइसके पछाडि त्यो एक्सपेक्टेड लेभलकै मान्छे ननिस्किने भयो
हो।
हो।
कि।
त्यो पनि भयो। अब लङ रुटकोहरू त झनै ननिस्किनै भयो क्या।
अनि अर्को मेन कुरा चाहिँ के छ भन्दा अब दाजुभाइहरूले सबैले E7 बनाएर भाउजू ल्याउनु भयो, अब चिसोको मौसम घरमै अब बस्नुभयो जस्तो लाग्छ है मलाई चाहिँ, आफ्नै फ्यामिलीमा रमाइलो गरेर बस्नुभयो जस्तो लाग्यो।
हो। त्यहाँ चाहिँ दुईजनाको सहमति, एकदम दुईजनाको सहमति पनि हुनु पऱ्यो त्यहाँ होइन।
ग्रुपतिर पनि देखिन्छ नि त, अब E7को भाउजूहरूले टिकटक बनाएर हाल्नुभएको जम्मा भएर एउटा त्यो माहौलै छुट्टै क्रिएट भइसक्यो क्या अहिले।
हो।
त्यो पनि हो। जस्तो अब बुढाबुढी छुट्टै छुट्टै ड्युटी गरिन्छ होइन, अनि अलि लामो बिदामा भेट्ने, रमाइलो गर्ने, पारिवारिक ग्यादरिङ गर्ने त्यो टाइपको।
त्यो पनि एक कारण हो। अँ
अनि जस्तो दुई चारजना आफ्नो परिवारको मान्छेहरू जसको नि भइहाल्छ भेटौँ, कि बाहिरको रङ्गरसमा चाहिँ बरु पछि जाउँला, नजाँदा नै हुन्छ, बिस्तारै जाउँला भन्ने हुन्छ नि त।
हो
त्यसले गर्दाखेरि पनि मान्छे अलिक कम निस्क्यो।
कम हुन्छ कि,
अनि अब यस्तो भयो कि अब फेरि दुङ्देमुनमा मान्छे कम किन आयो भन्दाखेरि दुङ्देमुन अलावा धेरै ठाउँमा चाहिँ यो के भन्छ सेन्टरहरू बनिसक्यो कि होइन, मान्छे निस्किने जम्मा हुने ठाउँहरू जस्तो खिमे बुसानको खिमे बुसानमै छ, थेगुको थेगुमै छ होइन, जेजुको जेजुमै छ होइन, ठाउँ ठाउँको चोक चोकको एउटा सहर सहरमा चाहिँ जम्मा हुने ठाउँ भइसक्यो भने होइन।
हो।
सुवनमा त्यस्तै हुन्छ मान्छे होइन, अनि आन्सानमा त्यस्तै हुन्छ होइन, फेन्तेकमा त्यस्तै हुन्छ, यतापट्टि आएर छनानमा त्यस्तै हुन्छ मान्छे।
त्यही त।
त्यसले गर्दाखेरि मान्छेहरू उता उतै रोक्यो कि। अनि ठाउँ ठाउँमा आफ्नो सङ्घ संस्थाहरूको कार्यक्रमहरू त्यही बेला पार्ने, सङ्घ संस्थामा लाग्ने मान्छेहरू त उता उतै ब्लक हो नि त। त्यसले गर्दाखेरि दुङ्देमुनको मान्छेको अब सहभागी भनौँ न, बाहिर निस्किने मान्छेको सङ्ख्या अलिक कम जस्तो देखियो।
अब त्यही, अब मेरो विचारमा चाहिँ यो प्रोग्राम गर्ने तरिकाहरू होइन एकदम फरक तरिकाले अब चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ कस्तो चिज मनपर्छ त्यो टाइपको कुराहरूलाई चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ कि
हो, नयाँ साथीहरू पनि धेरै धेरै आइसक्यो नि त यो बिचमा।
होइन। अहिले अब पहिला पहिला अब E9मा आउनु भएको दाजुभाइहरू चाहिँ अलिकति एज भइसकेको हुन्छ नि, भन्न खोजेको 28-29 त्यस्तोबाट आउनुहुन्थ्यो भने अहिले चाहिँ 18-19 वर्षको पनि के अरे E9मा आउनु भएको छ क्या। अब उहाँ जस्तो कस्टमरहरूलाई चाहिँ अब कसरी टार्गेट गर्ने हो त होइन, कस्तो कस्तो खालको प्रोग्रामहरू गर्नुपर्ने भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ।
हो,
यसपालि त नाइट इभेन्टहरू पनि फेल भएछ नि।
फेल भयो यसपालि भन्ने हो भने त यसपालि ल्होछार चाहिँ अलिक
तामाङ कम्युनिटीको सोनाम ल्होछार चाहिँ हामी प्रत्यक्ष थियौँ है, हामी सबैतिर पुगेका थियौँ।
हो हो।
म त इभन मोक्पोमा पनि पुगेँ, जेजु पनि पुगेँ। जान नपाएको चाहिँ म दुई ठाउँमा हो, ख्याङसान बुसान र उसमा के भन्छ गजेदो, त्यहाँ
गजे त
गजेदोमा
जानु चाहिँ पाइनँ। त्यहाँको सहभागिता हेर्दा पनि बाक्लै थियो, राम्रै थियो। अनि यता सोलको त ग्रान्ड नै थियो नि, मान्छे 1000 क्रस थियो होइन, 1200-1300 जस्तो मान्छे थियो होला होइन।
ग्रानै थियो।
अब तामाङहरू पनि धेरै हुनुहुन्छ कोरियामा, कम्युनिटी बेसको प्रोग्राममा चाहिँ राम्रै भयो जे होस्।
कम्युनिटी बेसको अब तामाङ मात्रै होइन कि गैर तामाङहरू पनि आउने भयो क्या, किनभने
एकदम
धेरै आउनुभयो एक।
साथी सङ्गति हुन्छ नि त। अनि कति सेलोमा नाच्न रुचाउने मान्छेहरू हुन्छ होइन, मेन्दो मायामा होइन, त्यस्तो त्यो भएर
सेलोको सेलोको मजै त्यही हो कि नाचौँ नाचौँ लाग्ने होइन।
सेलोको छुट्टै छ कि बरु तपाईँ होइन त्यो नेपालीमै पनि अरू गीतमा नाच्नुभन्दा सेलोमा नाच्नुको छुट्टै ऊ रहेछ क्या, ऊर्जा आउने रहेछ नि त होइन।
हो, अब त्यो म्युजिकै यस्तो छ कि बुरुक बुरुक उफार्ने टाइपको छ कि।
उफारिने टाइपको।
यसपालि के भइदियो भने एउटा प्याकेज कलाकारहरू आइदियो क्या, आधुनिक, अलिकति आधुनिक होइन, मेलोडियस गीतहरू सुन्न चाहनेलाई सुरेश लामा होइन, अनि सेलोमा एकदम चाहिँ डान्सिङ र एकदम मेलोडी गीतहरू सुन्न चाहने विश्वदोङ, यता खान्दोकी सेलोभित्र पनि खान्दोकी सेलोमा चाहिँ आसमान लोप्छन् होइन, आसमान सार्दा मन पर्दा यो टाइपको टिपिकल सेलो गाइदिने मान्छेहरू पनि आइदियो कि।
विश्व
अनि त्यसपछि चाहिँ मान्छे फेरि वाराङ रङ भइदियो नि त, अनि म्यानेज गर्नै गाह्रो घेदुङलाई।
अब स्यार्लु नुप्ज्याङबाटै आयो भनौँ न, उत्तर दक्षिण पश्चिम पूर्व
हो नि,
अझ एक दुईजना कलाकारहरू छुटेर हो, अझ मान्छे बढ्थ्यो नि।
छुटेर हो होइन।
अझ पोहोर त के गरेको थियो घेदुङले, पोहोर त ख्याङसान पुसानबाट दुई गाडी मान्छे लिएर आएको थियो, थेगुबाट पनि मान्छे लिएर आएको थियो। यसपालि त कहीँबाट मान्छे ल्याएन। त्यो यसपालि त सबैले आफ्नो आफ्नो 5 ठाउँमा ल्होछार हुनु सानो कुरो होइन नि
हो यसपालि
हो नि,
त। 5 ठाउँमा सोनाम ल्होछार मनाउनु त्यो not a joke के।
भव्य नै भयो नि। तपाईँको टिकटकहरू हेऱ्यो भने पुरै भाइरल छ अहिले।
पुरै भाइरल छ अब विश्वभरि नै ऊ भइरहेछ कि कोरियाको एकदम ग्रान्ड भयो भनेर होइन।
कोरियाको यसपालिको चाहिँ ग्रान्ड नै भयो भनेर
तर पनि होइन पोहोर पोहोर देखिएको अनुहारहरू चाहिँ थिएन नि त कोही कोही
मैले
तर रमाइलो भयो
होइन।
कति चिनेको मान्छेहरू देखेन कि ल्होछारमा यसपालि।
त्यो चाहिँ फेरि ऊ पनि हो, ठाउँ ठाउँमा हो,
यसपालि कहाँ चाहिँ ठाउँ ठाउँमा भयो नि त। खिमे बुसानको मान्छे खिमे बुसानमै अड्क्यो, किनभने यही कलाकार त्यहीँ पुग्ने भयो नि त।
त्यहीँ पुग्ने भयो।
जेजुको मान्छे जेजुमै अड्किनु भयो, यही कलाकार त्यहीँ जाने हो नि त।
हो, पोहोर चाहिँ त्यो भयो नि त, अब कलाकार नजाने भयो, अब एक ठाउँ औपचारिक रूपमा चाहिँ मनाउने भयो, कलाकार चाहिँ नपुगेपछि चाहिँ कलाकारको हेर्न त फेरि सहल नै आउने
एज अ होल राम्रै भयो जो होस्।
यस्तो भयो, अब हामी त अब किन लुकाउने होइन, हामी त अब उनीहरू चाहिँ रेमिट कम्पनीमा काम गरिरहेको हामी त स्पोन्सर पनि गरिन्थ्यो होइन, गरियो गइयो, मोक्पो पनि गइयो, राम्रो सहभागी 200-300 जना मान्छे त्यहाँ पनि देखियो होइन।
राजधानी।
एउटा सानो ठाउँमा पहिलोचोटि मोक्पो सामा चौतारी भन्ने संस्थाले आयोजना गरेको थियो, त्यहाँ गइयो, त्यहाँ राम्रो, त्यहाँ पनि उपस्थिति राम्रो थियो। अनि यता जेजुमा पनि गइयो, त्यहाँ पनि उपस्थिति राम्रो थियो, त्यहाँ पनि हामीले स्पोन्सर गरेको थियो। यतापट्टि के अरे हाम्रो सोल केन्द्रमा यहाँ एसडब्लु कन्भेन्सन हलमा पनि, त्यहाँ त झन् कुरै नगरौँ कि अब त्यहाँको त ब्लास्ट नै हुन्छ नि।
हो प्रचार प्रसार पनि अब राम्रै भयो क्या। अब व्यक्तिगत रूपमा पनि गऱ्यो होइन, अब संस्थाको साथीहरूले होइन।
प्रचार प्रसार यो चाहिँ एज सबै कुराहरू यसपालि म्यानेजेबलै थियो, राम्रै देखियो हामीले अब बाहिरबाट हेर्दा।
अब यस्तो हो कि अब
पोहोर चाहिँ अलिक उ भयो भनेर यसपालि धेरै सुधार्यो नि त होइन।
यसपालि घेदुङको टिकट काउन्टर चाहिँ लास्टै टाइट छ हो, एकजना
यसपालि
त्यो
छिर्न पाएको छैन त्यहाँनिर।
साथीहरूले भन्दै थियो पछि।
कतिको याद गर्नुभयो, कतिले भन्नुभयो होइन।
कहाँ मलाई म पऱ्यो नि यार, कस्तो भयो भने त्यहाँ काउन्टरमा जाँदो रहेछ छुट नदिने होइन। मेरो त गाउँको केटाहरू 30 जना 40 जना 20 जना यसो आउने के, अनि दाइ भाइ भन्ने ल भन्ने होइन। अनि मलाई टिकट चाहियो भने म पनि हौसिने क्या। अब मलाई त के थाहा छ त्यहाँ काउन्टरमा छुट दिइरहेको छैन भन्ने कुरा। अब मैले गएर भनेपछि त मलाई दिने दाइहरूले साथीहरूले होइन भाइहरूले। अनि गणेश दाई हुनुहुन्थ्यो, गणेश दाइले, अनि हाम्रो पासाङ भाइ थियो काउन्टरमा, हाम्रो रामबहादुर आस्याङ पनि हुनुहुन्थ्यो, अनि अरू को को थियो कि दुई तिनजना।
हो।
मलाई दुईचोटि चाहिँ दियो, चौथोचोटि त टिकटै दिएन मलाई त, फर्काइदियो। अब किन रहेछ भने मैले लगेर दियो भने छुट पनि पाउने होइन, अनि गएर तामाङको 10 मानुन छुट पनि पाउने, 10 जना बाबत एउटा छुट पनि पाउने। त्यो कारणले त्यसरी चाहिँ मलाई त्यहाँ साथीहरूले उडाइदियो नि। अनि लास्टमा यता चाहिँ अब मैले पैसा बुझाउनु पर्दाखेरि अब त्यहाँ काउन्टरमा पनि किनेको र यो गरेको त अलिक फरक हुन्थ्यो नि त, अलिकति कम भयो। मलाई पनि त्यो फिल भयो, तर मलाई थाहा थिएन, त्यो लिटरली भन्नुपर्दा। तर टाइट चाहिँ बहुत टाइट थियो त्यहाँ। टिकट काटेर भित्र गएर भित्रबाट छिर्यो नि अर्को 4-5वटा चाहिँ होइन, यहाँ धेरै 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 मान्छे।
म त अफिसको कार्ड लाएर गएको थिएँ, यसरी देखाएर बल्ल छिर्नु पाएको, नत्र त्यो टिकट टिकट भन्दै थियो त्यहाँ पासाङ दाइले।
ल ल। होइन, मेरो विचारमा चाहिँ ऊ होइन, नयाँ साथीहरू पनि आउन सकिन्छ, एक दुई हप्ता मात्रै हुनेहरू साथीहरू पनि आउन सकिन्छ। अनि स्टुडेन्ट साथीहरू त कतिपय कामहरू त्यो रेगुलेट नभएको हुन्छ नि त, तिनीहरूको लागि चाहिँ टार्गेट गरेर अलिकति दायरा बनायो भने चाहिँ हुन्थ्यो कि लाग्छ कि
हो नि,
यो अब घेदुङले अब यो सुझाव पनि भयो हाम्रो होइन, हामी पनि तपाईँहरूमा त हामी घेदुङमा प्रत्यक्ष जोडेको मान्छे हो, हिजोको लिडरै हो नि होइन, आजको छैन।
त्यो चाहिँ। हो हो हो।
हो नि,
अब ऊ पनि अब अधिकारी भए पनि अतामाङ होइन,
तामाङ
होइन,
अधिकारी तामाङ हो।
स्पोन्सर रूपमा भइरहेछ नि त, जोडिरहेकै हो नि त।
अब यस कस्तो भने ख्याल चाहिँ हो, जस्तो स्टुडेन्टलाई अनि गैर तामाङलाई ख्याल चाहिँ गर्नुपर्ने रहेछ। त्यो सानसानो कुराहरू फेसिलिटेट गरिदियो भने सकारात्मक म्यासेज जाँदो रहेछ कि।
हो, सकारात्मक मेसेज जान्छ नि त त्यो त।
अनि यहाँ चाहिँ फेरि कस्तो खालको मान्छेहरू पनि भेट्यो भने, कस्तो खालको मान्छे पनि भेट्यो भने तामाङलाई त झन् कम हुनुपर्ने भन्ने मान्छे पनि भेट्यो क्या।
ए
अरूलाई चाहिँ बढी लिएर तामाङ त्यस्तो होइन नि, हाम्रो कल्चर त अरूलाई देखाउने हो नि त, सकेसम्म त फ्रीमा देखाउने हो नि त।
त्यो चाहिँ देखाउने हो।
तर हामीले त खाना खुवायौँ नि त्यहाँनिर होइन, खाना।
एकदम
खासमा फ्रीमा दिनुपर्ने हो दाइ यार।
तिमी त फ्रीमा गयो नि, त्यो हावा गरिरहेछ, तिमी त फ्रीमै गयो नि।
त्यो चाहिँ कस्ट होइन, त्यहाँभित्रको कस्टहरू जोड्दाखेरि अलिकति उ हुन्छ नि त।
किनभने हलै अब 2 करोड भने नेपाली 20 लाख, अराउन्ड 20 लाखको हल हो होइन।
हो हो।
अनि अब त्यो सिस्टम फेरि एलइडी सबै छ नि त हाम्रो त्यहाँ त होइन, सबै चिज छ, क्यामेरादेखि लिएर साउन्ड सिस्टम एक्स्ट्रा छ, अनि तपाईँको खाना खान मात्रै होइन पान पनि छ नि
साउन्ड सिस्टम प्लसै हो होइन,
तर
त।
पान पनि छ।
यसपालिको खाना चाहिँ मलाई राम्रो लागेको थियो है, पहिलाको वर्षभन्दा बरु त्यहीँनिर भित्र
यसपालि जे होस्।
अनि त्यस्तो अभाव पनि
बनाएको चाहिँ ठिक भएछ क्या।
हो, त्यो हो नि त।
भएन, अब त्यस्तो अभाव शक्ति पनि भएन।
लास्टमा चम्चा सकेर चम्चा खोज्दाको हैरान भएको थिएँ म, तर भेटाएँ मैले।
त्यो चाहिँ कति सहीले आयो साथीहरूले।
एकतिर चाहिँ एउटा पोका रहेछ, लुकेर बसिरहेको रहेछ, खोज्दै खोज्दै गएको। अब मलाई त आफ्नै घर जस्तो हुन्छ नि त तामाङको प्रोग्राम त, खोज्दै खोज्दै गएको थिएँ, एक पोका भेटेँ, अनि साथीहरू सबैजना बसेर सँगै खाना खाइयो।
कहाँ हामी त फोनमेन टिमसँगै बसेर खायो लास्टमा खाएको हामीले लास्टको सुरेश लामाको प्रस्तुति आउनु अगाडि मात्रै बसेर खाएको।
ए ल ल।
हो,
अब हामीले बुझ्यो नि त, अब हाम्रो नेसनल कलाकारहरू आउँदैछ भनेपछि हाम्रो बहिनीहरूलाई हामी सबैसँगै बसेर टिमै बसेर खायौँ। खाँदै थियो त्यो नाच्दाखेरि त पछाडिको हल त यस्तो हुँदो रहेछ।
पछाडि त भाँचेला जस्तो भने
हो, अगाडि पनि अलि हुन्थ्यो क्या।
म त भूकम्प आयो कि भन्ने यसो भूकम्प हो कि क्या हो यो भन्ने होइन रहेछ, मान्छे नाचेर पछाडिपट्टि हल्लिएको रहेछ क्या, त्यो तल यस्तो
मैले पहिला ऊ राजु लामाको कन्सर्ट भएको थियो 2019मा होला, त्यो बेला ऊ भएको थियो,
19मा।
त्यो फिल भएको थियो तिमीलाई।
फिल भएको थियो त्यो बेला।
हामीले फेरि पछि ऱ्यान्डमली कुरा गऱ्यौँ राजकुमार दाईसँग होइन, अनि राजकुमार दाई पुरै हल त पुरै हल भाँचेला जस्तो भएको थियो त भनेको त, भाँचे भए त ओल्ड रेकर्डै हुन्थ्यो होला यार, पैसा जति सब त्यो तामाङहरूलाई तिराउनु पर्ने हामीले भनेर भन्दै थियो।
त्यो त होइन, ल्होछार चाहिँ अब गाउँ गाउँ सहर होइन विदेश प्रवासतिर अहिलेसम्म नि मनाइरहेछन् होइन। त्यो हेर्दाखेरि अलिकति हुन्छ नि, जापानतिर यसो मौलिक रूपमा सांस्कृतिक नाचहरू देखाएको रहेछ होइन। अब बोन्बोहरू नाच्ने होइन, अनि ताम्बा त यहीँ पनि
यसपालि ताम्बा त तपाईँ हामी त हो
तपाईँ हामी हो, अलिक प्र्याक्टिस नपुगेर अलिकति कमजोर भएको छ।
कहाँ, तपाईँले दुईचोटि दोहोऱ्याएर अलिक म कन्फ्युज भयो नि।
कसले विपिन दाइले होइन एक घन्टा जति गराएको थियो।
खासमा भिडियो हेर्दाखेरि लास्ट 13-14 मिनटको भएको रहेछ।
सिङ्गल गऱ्यो भने त 7-8 मिनट सकिन्थ्यो नि त।
हो,
साथीहरूले दोहोऱ्याए, त्यो हामीले त प्र्याक्टिस गरेको थियो नि त ताम्बा त्यो गीत, त्यो सेर्के होइन, नदोहोऱ्याइकनमा थियो।
नदोहोऱ्याइकन गरेको थियो।
साथीहरू त दोहोऱ्याउँछ यार, म त कन्फ्युज भयो क्या, कसलाई सल्लाह गरेर दोहोऱ्याएको यो भनेको, अमिरले भनेको भने मलाई निर्दयले होइन, अनि मलाई चाहिँ किन नभने त है, उसले भन्यो होला भन्ठाने भन्यो।
ग्रुपमा छोड्न चाहिँ बिर्सेछ कि एकदम।
कहाँ त्यस्तो हुन्छ यार, त्यो त सिङ्गल गर्नुपर्ने धेरै लामो भयो नि, समय खायो भने अब दिइहाल्यो भइहाल्यो अरे। मान्छेहरूले चाहिँ त्यो बिग्रेर दोहोऱ्याएको भन्ने फिल भएछ क्या मलाई, एक दुईजना सोध्दै थियो।
त्यही भन्दै थियो।
सुरु सुरुमा अलिकति म कन्फ्युज भयो, अनि लय पनि कता कता पुग्यो, अनि तर पछि ठिकै कन्ट्रोल रहेछ, हेरेँ मैले 1-1.5 मिनट चाहिँ अलिकति कन्फ्युजनमै थियो क्या, अनि त्यो दोहोऱ्याउने थिएन गरेर त्यो दोहोऱ्याउनेमा चाहिँ कन्फ्युज भएर अनि पछि फेरि ताने लयमा, अनि ठिकै भयो।
पछि लास्टमा राम्रो भएको छ अरे।
अन्त भने हाम्रो समस्या चाहिँ कार्यक्रम गर्दाखेरि जहिले त्यो टाइमिङमा ओपनिङ हुँदैन, टाइममा ओपनिङ हुँदैन क्या, त्यसले गर्दाखेरि लास्टमा हतार
हो हो।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले विचार गरेको, मैले सोध्छु अब ऊ पनि 15 मिनटपछि ढिलो आउने त हो नि भन्यो, उसले सोध्छ ऊ पनि 15 मिनटपछि ढिलो आउने त हो नि भन्यो।
हतार कलाकारहरूलाई टाइमिङमा।
अस्ति त एउटा प्रोग्राममा त प्रमुख अतिथि नै छैनन्, अरू सबै आइसक्यो, प्रमुख अतिथि छैनन्।
प्रायः जस्तो कार्यक्रमतिर 1.5 घन्टादेखि 2 घन्टा चाहिँ एकदम भने
अनि कुर्नुपर्ने के दाइ त्यो अरूभन्दा नि
अब 3 बजेको प्रोग्राम भयो नि त हाम्रो होइन, अनि 5 बजे कार्यक्रम सुरु हुन्छ अरे, 2 घन्टा।
हो, 5 बजी कार्यक्रम सुरु भयो,
त्यो भने त घाटै हो नि त तपाईँको।
5 बजे चाहिँ औपचारिक सकिएर 5 बजे सांस्कृतिक कार्यक्रम सुरु हुनुपर्ने हाम्रो,
सुरु हुनुपर्ने हो कि।
अब 1 आवरको पनि कति लाख तिर्नुपर्छ होइन नेपाली, यसो हिसाब गऱ्यो भने 2.5 लाख नेपाली पर्छ भनेपछि त त्यो त वेस्ट भयो नि त यत्तिकै।
2.5 लाख जस्तो भयो
एकदम।
लास्टमा थप्यो अझै।
त्यो कुराहरू चाहिँ सबैले ख्याल गर्नुपर्छ कि एउटा टाइम टु टाइम चाहिँ हुनुपर्छ। हामीहरू अब पङ्क्चुअल टाइमलाई नलिकन ऱ्यान्डमली हिँडिरहेको हुन्छौँ। कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रोग्रामहरू चाहिँ हामीले त्यसरी चलाइदियो भने चाहिँ अनि बल्ल मान्छेलाई चाहिँ टाइम टु टाइम हुनुपर्दो रहेछ भन्ने चाहिँ होला जस्तो लाग्छ है।
तर यसपालि यार नेपालबाट आएको ल्होछारको कलाकार सबले राम्रो नचायो।
हो नि,
सबले मलाई त के लाग्यो भने एकैछिन टाइम गयो जस्तो लाग्यो क्या, त्यो नपुगेर कि हामी नाच्न अथवा यसो फोटो खिच्न होइन भिडियो खिच्नै नपुगेर के,
विश्व दाइको त जम्मा चाँडो भन्दा सुन्न पाइएन गीत।
टाइम नपुगेर एकदम।
अब बरु अगाडि गाउनेले 1 घन्टा लगभग लगभग गाए, आसमान
ल सुरेशले होइन।
र सुरेशले, विश्व आस्याङलाई चाहिँ बिचरा अलि टाइम पुगेन।
तर यसपालि ल्होसारको प्रोग्रामको पोस्टरको म एउटा सानो बयान गर्छु है, कसले हो भन्दै थियो होइन, त्यहाँ त अक्षरभन्दा त के अरे कलाकारकै टाउको धेरै रहेछ भनेर,
साइलो
त्यो चाहिँ सही हो, ट्रु ट्रु कुरा हो होइन। त्यो लोकल कलाकारै कति 20-22 जना थियो कि
त्यहाँ लेखेको अक्षरभन्दा शब्दभन्दा कलाकारको टाउको धेरै अरे क्या।
टाउको बढे। सही कुरा, सही कुरा।
होइन होइन, लोकल कलाकारहरूले पनि मान्छे तान्छ नि।
हाँसो पनि लाग्यो होइन, प्रस्तुति गर्न दिनुपर्छ नि त।
मान्छे तान्छ होइन, स्थान स्थान दिनुपर्छ।
जस्तो तिमी हामी लोकल कलाकार होइन, हामी लोकल आर्टिस्ट भयौँ। अब मैले कहीँ पर्फर्म गर्दैछु भने मैले पनि आऊ है, मैले पनि पर्फर्म गर्दैछु हेर, मलाई उ गर, इन्करेज गर, या आउन जाउँ न भन्ने हुन्छ नि त।
हो नि,
10-20 जना त्यसरी तानिन्छ कि।
यस्तो हो कि दाइ, लोकल कलाकारलाई ठाउँ दिनुपर्छ, प्लेटफर्म दिनुपर्छ। अनि अर्गनाइजरले चाहिँ कतिजना चाहिँ मैले कलाकार राखेको छु त्यो अनुसारले हलको पनि कुराहरू टाइमिङलाई चाहिँ त्यसरी व्यवस्था गर्नुपर्छ क्या,
टाइमिङ एकदम व्यवस्था गर्नुपर्छ।
त्यो लोकल कलाकार जस्तो लोकल कलाकारहरू राख्दाखेरि समस्या होइन कि हाम्रो औपचारिक कार्यक्रम चाहिँ ढिलो सुरु हुने र धेरै भाषणबाजी हुने कारणले समस्या भयो।
नत्र भने त पुग्दैन नि त। होइन
तर यसपालि चाहिँ घेदुङले भाषण सबै काटिदिएको थियो, जम्मा 3 जनाले त बोलेको हो नि, अध्यक्ष सहित 4 जना त हो।
सबै काट्दै हो
अब म त बोल्न देला कि भनेर बसेको, लास्टमा मेरो त कहाँ महासङ्घको अध्यक्षले बोलिसकेको रहेछ, ए भनेपछि केटाहरूले ठिकै गरेछन्।
छैन।
एनआरएनको अध्यक्षलाई पनि छैन, एनसिसीको अध्यक्ष छैन। त्यो चाहिँ किनभने बाध्यात्मक परिस्थिति हो कि यदि नकाटेको भए त्यो कार्यक्रम 2 बज्थ्यो कि।
हो,
2 बजी भनेको त त्यो घन्टाको 25 लाख ओन भनेको त अनि not a joke नि यार होइन।
Not joke हो।
त्यो 25 लाख जम्मा गर्नलाई कति मान्छे जानुपर्छ त्यहाँ छिर्नुपर्छ।
फेरि छिर्ने बेलामा छ मान्छे निस्किने बेला मानुन मानुन उठाउने नि,
त्यही
निस्किने नदिने।
होइन,
अब चाहिँ त्यसरी गर्नु ढिलो गऱ्यो भने।
त्यो सूचना आउन सक्छ होइन।
होइन ठिकै गरेको हो, तर मलाई चाहिँ के लागेको थियो भने अब मान्छेले बाहिर पनि सुन्छ नि त, हामी त सङ्घ संस्थामा लागेको मान्छेहरूलाई त भन्छ नि त, सम्बन्धित हो नि त तपाईँ हामी त,
होइन यो
हो
ए किन बोल्नु नदिएको यो टाइपको कुरा आउँछ नि, त्यो स्वाभाविक पनि हो उठ्न। यहाँ चाहिँ कस्तो तपाईँ हामीलाई थाहा छ नि, यहाँ गएपछि अतिथिको लाइन हुन्छ, बोल्दिनँ भन्ने लाइन बोल बोल भन्ने टाइम दिन्छ नि त यहाँ त होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो टाइम दिइरहने त्यो संस्थै घेदुङले पनि दिन्छ नि त। तर यसपालि दिँदै नदिकन सबैलाई राजदूतज्यू र के अरे आदिवासीको अध्यक्ष बोलेपछि त सकाइदियो, के गरेको यो भन्ने भयो होला कि मान्छेलाई।
आदिवासी।
तर अपमान गरेको होइन कि परिस्थितिलाई हेरेर चाहिँ त्यो चाहिँ साथीहरूले त्यो निर्णय गरेको ठिकै भयो। मैले पनि बोल्न पाइनँ, म त खुसी नै छु किनभने बोलेर
ठिक छ,
एकदम
हुने कुरो केही पनि छैन।
समग्रमा सल्लाह राम्रै भयो दाइ।
यहाँ बोल्न नपाएको बोल्यो नि त, उता मक्कुमा पनि बोलियो, जेजुमा पनि बोलियो होइन।
राम्रो भयो ल्होसार। सही।
अब तपाईँ त ठुलै मान्छे हो नि, ज्यानले पनि ठुलो, पदले पनि ठुलो होइन।
ठुलो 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 मान्छे भन्दा नि यहाँ त होइन, यहाँ त म खुसी छु किनभने बोल्नै पर्छ भन्ने छैन।
बौद्धिकतै हो होइन। होइन ल्होछार भनेको एउटा
केही ठाउँहरूमा केही चिजहरू आफूले जाने कुरो भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर समयलाई ख्याल, समयको पाबन्दीलाई ख्याल त गर्नु पऱ्यो नि त।
होइन साझा मञ्च हो ल्होछार भनेको चाहिँ होइन। त्यहाँ सांस्कृतिक सबै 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 हुनुपर्छ क्या त्यो।
भाषण दिनको लागि चाहिँ टुडी खेल जत्रो ठाउँमा चाहिँ टक्क ठुल्ठुलो स्पिकर राखेर दिनुपर्छ कि। सांस्कृतिक कार्यक्रममा रमाइलो गर्ने जाने हो होइन,
रमाइलो गर्ने अनि अन्तर्क्रियाहरू गर्ने होइन, छोटो दिने, त्यही पनि अब भाषी आफ्नै होइन भाषामा दियो भने एकदम राम्रो।
बरु शुभकामना, छोटो मिठो शुभकामना दिने हो कि त्यो हो नि।
त्यसमा अब अहिले त प्रायः जसो सबै क्षेत्रको मान्छेहरू
मेरो विचारमा चाहिँ कल्चरल यस्तो प्रोग्रामहरूमा हामी जो कोही जाँदै गर्दा चाहिँ त्यही कल्चरकै मान्छेले चाहिँ भनेको कुरा हामीले सुन्ने हो कि।
आयो नि त। हो।
हामीले चाहिँ तामाङ कल्चरको बारेमा भन्दा पनि तामाङले नै तामाङको बारेमा भनेको कुरा चाहिँ हामीले लिनुपर्छ कि, किन भन्दा हामीलाई भन्दा धेरै बढी कुराहरू थाहा भएको हुन्छ होइन, सिकाइरहनु भएको हुन्छ, त्यस्तो चाहिँ लाग्छ कि।
एकजना रवि प्रताप घिसिङ आशाले पनि बोल्नु भएको जस्तो लाग्छ, सल्लाहकारहरूको तर्फबाट सायद
उहाँले पनि बोल्नुभयो। हो हो,
ठिकै भयो।
त्यो ठिकै भयो। अरू कार्यक्रमहरूको बारेमा चाहिँ के के छ यसो?
जस्तो अब यसो हेर्नु सिधा कुरा होइन, आफू जानु पाएन होइन, तर बाहिर देखिन्छ नि त, रिपोर्टिङ हुन्छ के हुन्छ। अब मेरो त झन् अब मिडिया पार्टनर, तपाईँ हाम्रो मिडिया पार्टनरको रूपमा पनि अब प्रचार प्रसार मद्दत गऱ्यौँ हामीले। कार्यक्रमहरू ठिकै भयो तर एक्सपेक्टेड चाहिँ खासै त्यो जति थियो नि त्यो भएन भन्ने कुरा आयो। अघि नै कुरा गरेँ नि, प्रोग्रामको फर्मेटहरू अब चेन्ज गर्नुपर्छ।
हो नि,
अब यो परिस्थितिलाई हेरेर बुझेर मनस्थितिलाई पनि बुझ्नु, परिस्थितिलाई मात्रै नभए अब अडियन्सको मनस्थितिलाई पनि बुझ्नु पऱ्यो क्या।
हो हो। होइन, मैले हेर्दा चाहिँ कोरियामा छुट्टै खालको अडियन्स रहेछ क्या। कमेडी पनि आउँदैनन् होइन, कमेडी पनि रुचाउँदैनन् कि के हो, एउटा पनि कलाकार भित्र देख्दिनँ कमेडी,
कमेडी
कमेडी हो।
स्ट्यान्डअप कमेडी कलाकारहरू।
तपाईँको यहाँ कमेडी र डान्सलाई त्यति प्रायोरिटी छैन नि त,
अनि प्रायोरिटी छैन।
पहिला पहिला ल्याउँथ्यो,
सिङ्गरलाई मात्रै छ कि।
पहिले पहिले ल्याउँदै हो, ल्याउनै छोड्यो।
अहिले ल्याउनै छोडेको। अहिले बरु कहिलेकाहीँ डान्सरहरू नृत्याङ्गनहरू खुसुक्क घुसाउनुहुन्छ। अहिले लगभग लगभग कमेडी चाहिँ दहिने टाइपको हो।
सक्यो।
बाइकटै गरेर चाहिँ किन हो क्या त्यो चाहिँ।
पहिला पहिला त थियो नि सुबोध गौतमहरू त आइरहने मान्छे नै थियो होइन, सन्दीप छेत्रीहरू, माग्ने बुढाहरू, उहाँहरू त ल्याउनुहुन्थ्यो।
हो त्यो। अनि
यस्तो हो, ठिक हो, यसरी मिश्रित ल्यायो भने मिश्रित अडियन्स तान्न सकिन्छ भन्ने हो।
अडियन्सहरू तार्न सकिन्छ कि।
तर अब फेरि साङ्गीतिक कार्यक्रम भनेपछि मान्छे त्यो साङ्गीतिक माहौलमै झुम्न खोज्ने भएको कारणले त्यसको त्यो धेरै प्रभाव नदेखेको कारणले पनि नलिएको हुनसक्छ।
तर त होइन, के अरे कमेडी क्षेत्रकै कार्यक्रम पनि एउटा भयो भने चाहिँ अलिक आउन सक्छ कि भन्ने चाहिँ भयो।
जस्तो कमेडी आर्टिस्टहरू चाहिँ कस्तो प्रोग्राममा ल्याउनु पर्यो भने त्यो कमेडी प्रोग्राममै ल्याउनु पर्यो क्या होइन। जस्तो अस्ट्रेलिया अमेरिकातिर चाहिँ त्यो होस्ट गर्छ नि कमेडी प्रोग्रामै होइन, हो त्यस्तै कार्यक्रममा चाहिँ ल्याउनु पर्यो, त्यस्तै कार्यक्रम बनाएर चाहिँ ल्याउनु पर्यो क्या।
हो, हाँस्छ अमेरिका, हाँस्छ अस्ट्रेलिया भनेर गरिरहेछ। हो, त्यो
अझै त्यो लेभलको नेपालीको पपुलेसन चाहिँ कोरियामा पुगेको छैन कि होइन।
त्यही होला, त्यही होला बेस।
अब बल्ल एउटा बेस बन्दैछ होइन, E7मा आएर E7मा बसेर चाहिँ फ्यामिली ल्याउने त्यो बेसहरू बन्दैछ। त्यो बनेपछि अबको 4-5 वर्षमा चाहिँ अमेरिका अस्ट्रेलियाको जस्तो टाइपको चाहिँ एउटा समाज बन्ने माहौल चाहिँ बन्छ जस्तो लाग्छ मलाई।
ठिक हो। अब यस्तो हो, अब यसपालि 1974 एडी पनि थियो, सबिन राईको the pharaoh band पनि थियो होइन। दुवै कार्यक्रममा तुलनात्मक हिसाबले मान्छे सोचेको जति भएन भन्ने छ होइन।
भएन।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि प्रभाव पार्ने चिजहरू छ नि त, मौसम, हिमपात, चिसो होइन। र अर्को कुरा चाहिँ the pharaoh band चाहिँ भर्खरै आउनु भयो, अस्ति भर्खरै आउनु भएको थियो होइन।
अनि 1974 जस्तो ब्यान्डहरू, ब्यान्ड भनेर मात्रै हुँदैन रहेछ, ब्यान्डहरू पनि अपडेट हुनु पऱ्यो नि त, न्यू सङहरू आउनु पऱ्यो। ए 40 वर्ष पुरानो गीत गाएर मात्रै त्यो 40 वर्ष पुरानो त्यो गीतै नसुनेको मान्छे लेजेन्ड भयो न।
उहाँहरू एकदम लेजेन्ड भयो क्या, नाम उहिलेदेखि सुनेको होइन, मैले त हेर्न त नपाएकै हो सबिन दाईको।
हजुर हजुर,
1974 पनि हेरिसकेको हो मैले 18मा कि 19मा। त्यसपछि त खोइ नयाँ ब्यान्डहरू अहिले धेरै नयाँ ब्यान्डहरू आएको छ नि त।
होइन उहाँहरूको एउटा लेजेन्ड भनेर कहिलेकाहीँ प्रोग्राम गर्दा राम्रै हुन्छ कि होइन। जस्तै 6-6 महिनामै अब जस्तै सबिन दाइ त अब अस्ति पनि आउनुभयो नि त छुसकमा, अब फेरि सलनालमा लगाउँदै आउँदै गर्दाखेरि मान्छेको टेस्ट चेन्ज भइसक्यो, अब अर्को नयाँ टेस्ट खोजेको छ नि त
अब चाहिँ छ नि, अब चल्ने भनेको कोरियामा चल्ने आर्टिस्टहरू भने कोरियामा मात्रै एज अ ओभरअल्ली यो वर्ल्ड वाइडै नेपाली जहाँ जहाँ छ नि त्यो हेर्ने हो भने अब चल्ने यङस्टरहरू हो क्या, जस्तो जोन चामलिङ, कुमार सागर,
ओभरअल सबैतिर। कुमार सागर,
कुमार सागर यस।
पूर्ण राई दाजुभाइहरू, सुजन चापागाई होइन, अनि अरू अरू
पूर्ण राई, अब अहिले सुशान्तको पनि फ्लो राम्रो छ कि, ब्याक टु ब्याक गीतहरू छ नि त।
सुशान्त यिनीहरू होइन, अनि हर्कुलेस के के भन्नेहरू छ नि, यो कलाकारहरू चाहिँ जहाँसम्म लाग्छ न्यू यङ टेस्ट यङ्गरहरूलाई चाहिँ यो कलाकारहरू ल्यायो भने एकचोटि मान्छे भारी हुन्छ
एकदम एकदम
एकदम एकदम
होइन। तर अब कस्तो हो भने अब यो आयोजकले अब आयोजकको तजबिजमा भर पर्ने कुरा भयो नि त होइन, त्यो पेमेन्ट गर्न सक्ने नसक्ने होइन, धेरै कुराहरू छ, त्यसले म्याटर गर्छ, टाइमिङको, पेमेन्टको होइन, कलाकारको त्यो ब्यान्डको चाहिँ टिमको
त्यो पनि हो, फेरि त्यो पनि हो, टाइम पनि, टाइमिङ एकदम।
स्केड्युल के छ त्यो कुराहरू सबै
भोल्युम पनि हुन्छ नि त। 15 जना कलाकार ल्याउनु त गाह्रो हुन्छ नि त यार।
भिजै दिँदैन नि, ल्याएर लुकाउने पो हो भनेर सिनको पऱ्यो भने तनाव छ फेरि।
एकदम। अब हो, मेन कुरा कोरियाले अहिले भिसामा टाइट होइन, अनि एपोइन्टमेन्ट पाउनै गाह्रो।
तर खासमा यो कलाकारको भिजा अप्लाई गर्दै गर्दाखेरि सिनको पर्यो के पर्यो के पर्यो, अर्कोले अर्कोलाई चाहिँ खुट्टा तान्यो भन्ने त्यो कुराहरू चाहिँ है निकै सुन्नमा आइरहेको छ नि त। पहिला यस्तो थिएन कि,
पहिला त केही थिएन जो भनौँ न।
अब यो यस्तो हो, अब यो सिनको पऱ्यो के पऱ्यो भन्ने कुराहरू कतिपय कुराहरू सत्य पनि होला, कतिपय कुराहरू त्यो एउटा अफवाह होला होइन।
अफवाह मात्रै
समस्या परेपछि भन्ने मान्छेको एउटा
हो हो हो।
त्यही नै हो।
भन्यो मलाई भन्यो मलाई यसो गर्यो भन्ने शङ्का उपशङ्काको आधारमा बोल्ने कुराहरू पनि होला।
एकदम
अब त्यो हामीलाई त्यस्तो प्रत्यक्ष त्यस्तो प्रभावहरू महसुस गरेको छैन, त्यही भएर यो कुराहरू कतिपय कुराहरू कानुनी कुराहरू पनि होला होइन, नबोलौँ यो कुरामा।
एकदम होइन, अब त्यो कुराहरू सुन्दै गर्दा चाहिँ नराम्रो लाग्छ नि त। जस्तै संस्थागत हिसाबले नै गइरहेको छ कोरिया होइन, प्रायः अब हेर्दाखेरि संस्थागत हिसाबले नै गइरहेको छ प्रोग्रामहरू, संस्थाले गरेको छ।
अनि त्यो त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदै हुँदैन, त्यस्तो गर्नु
बिचरा कति काम गरेर दुःख गरेर एउटा खुल्ला मनले चाहिँ संस्थालाई सहयोग गर्छु भन्दाखेरि प्रोग्राम घाटामा जाँदा के हुन्छ त होइन, त्यो कुरा चाहिँ नरमाइलो लाग्छ नि त।
सहयोग गर्ने हिसाब।
त्यही भएर चाहिँ अब गर्दै गर्दा चाहिँ मेरो विचारमा चाहिँ एउटा प्रोग्राम होस् होइन, एक दिन होस्, बरु दुई चारवटै ब्यान्ड बरु एकैचोटि ल्याउने माहौल क्या, धेरै संस्थाहरू मिलेर चाहिँ एकैचोटि गर्ने क्या, त्यो टाइपको पनि भयो भने अझै राम्रो हुन्छ होला।
यस्तो एक दिन भन्दा नि कार्यक्रम एउटा तर सबै सङ्घ संस्थाहरू आयोजक के
आयोजक के त्यसरी राखिदिने
आइज
होइन, त्यस्तो भयो भने चाहिँ कार्यक्रम सफल पनि हुन्छ, अडियन्स पनि टन्नै हुन्छ।
क्या, खुसी हुन्छ क्या।
टन्नै आउँछ।
जस्तो चुसकभरिको प्रोग्राम चाहिँ र दुईवटा भयो अरे होइन, अघिल्लो दिन पहिलो दिन र दोस्रो दिन भयो अरे होइन, त्यो पहिलो दिन दोस्रो दिनको आयोजकै कुन संस्थाले समन्वय गरेको छ त्यो एउटा मुख्य आयोजक एउटा हुन्छ भने सह आयोजक अरू बनाएर सबैलाई आयोजकको बिल्ला भिराएर होइन, त्यो त्यसमा अपनत्व हुने गरेर क्या
हो नि, सहयोजक बनाएर
हो
त्यो सबै गरेर त्यो पैसा त्यो फाइदा भएको पैसा पनि यही कम्युनिटीलाई लगानी गर्ने हिसाबले त्यसै गरी गऱ्यो भने अनि बल्ल अब फ्लो फेरि बढाउन सकिन्छ।
त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, नत्र गाह्रो
होइन, कोरियाको हकमा अब अमेरिका अस्ट्रेलिया जस्तो सधैँ जुन टाइम पनि हुने भन्ने छैन होइन, वर्षमा दुईचोटि छुसक सलनाल होइन, त्यसमा पनि अब धेरै विचार गर्नुपर्छ कि यहाँ चाहिँ।
छैन नि त।
यस्तो यस्तो पनि छ, नाइट प्रोग्रामहरू पनि यसपालि अलिक त्यस्तो भने जस्तो भएन अरे होइन।
हो।
अब नाइट भनेर मात्रै पनि नहुने रहेछ, कलाकार चाहिँ के कसो हो होइन, मेन कुरा चाहिँ टार्गेट अडियन्स चाहिँ छुट्याउन सक्नुपर्छ कि। जस्तो कार्यक्रम गर्दै गर्दाखेरि कुनै पनि प्रोग्राम प्रपोजलहरू बनाउँदै गर्दाखेरि चाहिँ टार्गेट अडियन्स चाहिँ कुन हो त होइन, कस्तो कलाकार ल्याउँदा कस्तो मान्छे आउँछ त, त्यो चाहिँ पहिला छुट्याउन सक्नुपर्छ आयोजकले होइन।
एकदम।
यदि त्यो छुट्याउन सकिएन भने आयोजक घाटामा जान्छ, त्यो स्योर नै हो।
स्योरै
एकदम।
तर यसपालि अब राम्रै कलाकारहरू आएको देखिन्छ, तर डान्स पार्टीहरू नाइट प्रोग्रामहरू त्यति चलेन रहेछ। भोजपुरले आयोजना गरेको चाहिँ डिजे अमुकै को आउनु भएको थियो होइन,
हो,
उहाँहरूको चाहिँ राम्रो भएछ।
राम्रो भयो। पहिलो दिन थियो हाम्रो लोसारकै दिनमा राति चाहिँ थियो, राम्रो भयो अरे भन्ने सुनेको थिएँ।
पहिले।
अनि यता ओखलढुङ्गाहरूको पनि ठिकै भयो अरे, आशा आउनु भएको कलाकारको पनि।
ठिकै भयो भन्ने सुन।
बाँकी अब यो के भन्छ लाउरेमा पनि यसपालि खासै त्यस्तो राम्रो सहभागिता।
मान्छेको फ्लो नै भएन। तर लाउरेको हलहरू यताउति हेर्दा होइन सबै कुरा म्यानेज, वेल म्यानेज थियो, मान्छे चाहिँ आउनु भएन त्यति।
तिमी कहाँ कहाँ पुग्यो नाइट पार्टीमा?
होइन, कलाकार पनि धेरै जसो छिटै छिटै दोहोरिने भयो क्या होइन, त्यो पनि एउटा अलग्गै।
म धेरैमा गइनँ, दुइटामा गएँ। हो
त्यो हो, कलाकार एकदम फास्ट फास्ट। मेन चाहिँ अब त्यही हो, अलिकति नाइट प्रोग्राम भनेपछि हतपत मान्छे सबै मान्छे हिँड्दैन नि त, त्यसमा पनि अलिकति फेरि नाइट प्रोग्राम पनि धेरै भयो कि यसपालि, थुप्रो थुप्रो रहेछ,
चाँडो। दोस्रो दिनमा त 3-4वटा भन्नुहुन्छ, 8-9वटा जस्तो लाग्छ।
थुप्रो रहेछ, 3-4वटै रहेछ। कुन कुन दोस्रो
धेरै थियो, धेरै थियो।
29मा मैले देखेको भ्योमा र सुरेश लामाको
बेहोमाको भयो, त्यसपछि गएर नेपकोर दगाइज कि के भन्ने त्यस्तै त्यस्तै के के हामीले नामै अलि त्यति नसुनेको त्यो प्रोग्रामहरू पनि धेरै थियो क्या।
अनि नेपकोरको जिवाइएस अनि उसको पनि थियो ओखलढुङ्गाको पनि थियो, 4वटा थियो कि अरे।
ऱ्याप ओखलढुङ्गा हो। चारो
सबै टोटल गरेर चाहिँ धेरै भयो भन्ने कुराहरू आएको थियो। अब सबै प्रोग्राममा एकछिन एकछिन गए पनि पैसाले धान्न गाह्रो हुन्छ त
पैसाले धान्न गरेर पैसा मेन कुरो त्यो हो।
होइन त। अहिले त कस्तो छ भन्दाखेरि अब मान्छेलाई कलाकारसँग रुचि छैन भने चाहिँ त्यो प्रोग्राममा जाँदैन कि, बरु इथेवनतिर गएर होइन होङ्देतिर गएर फ्रीमा क्लब छिर्न पाउँछ।
अलि फेस देखिनेहरू जाँदैन। त्यही
झन् बल्ल बल्ल बिदा भएको, झन् उतै कोरियन पनि हुने विदेशी पनि हुने भनेर।
सियोमै खाएर बस्छन् नि साथीहरू होइन।
त्यस्तो यसपालि चाहिँ नेपाली रेस्टुरेन्टमा गएर छेरपट्टि लायो पैसा लियो भन्ने स्ट्याटसहरू आएन।
खै कुन चाहिँ गयो?
आयो आयो, त्यो अलि सुनेको छु होइन। यसपालि म चाहिँ बाइकटै गरेको छु होइन। खोइ साथीहरू त्यही भयो क्या, कता जाउँ यतै जाउँ न भन्ने खालको भयो। अनि बाहिर बाहिर खाएपछि केही भएन यसपालि, चिसोले पनि लागेन होइन।
ए
अब खानपिनमा त्यस्तो इफेक्ट परेन।
यस्तो पनि हो बिचरा अब रेस्टुरेन्टवालाहरू अब एकदम त्यो रसमा हुन्छ नि त काम होइन।
हो।
यो त्यो बेला भनेको रेमिट र रेस्टुरेन्टवालाहरू लास्ट बिजी हुन्छ क्या, किनभने रसमा काम हुन्छ, मान्छे एकदम बढी हुन्छ।
एकदम हो नि, ब्याङ्कको कुराहरू
दिनमा 10 जना मान्छेलाई सर्भिस गर्नु र एउटा टेबलमा 10 जनालाई सर्भिस गर्नु फरक हुन्छ नि त।
फरक हुन्छ।
दिनमा 1000 जना जति मान्छे गयो, 500 मान्छे गयो भने त जान्छ नि त होइन, 400-500 मान्छे जान्छ नि त एउटा रेस्टुरेन्टमा। कसरी म्यानेज गर्ने? कहिलेकाहीँ चाहिँ
सोच्नु न, नर्मल सोच्दा पनि 5-6वटा प्लेट माझ्नलाई कति टाइम लाग्छ
माझ्ने टाइम होइन, त्यसको लागि तयारी गर्न कसरी गर्ने, मान्छे फेरि यहाँ ऊ छ फेरि होइन, त्यो के अरे डे नाइट भन्ने छैन, एकैजनाले गरिरहेछन् होइन।
होइन, झन् पकाउन कति टाइम लाग्ला, त्यो त अब गाह्रो छ नि त। हो नि, यो यस्तो हो कि दाइ, अब जस्तै सल्लाल छुचकमा मात्रै खाँदा खात हुने, अरू बेलामा नहुने भने चाहिँ अब मान्छेले ठुलो हल्लेर पनि त रेस्टुरेन्ट गर्दैन नि त, अरू टाइमलाई पनि त हेर्नु पऱ्यो।
त्यो भएको हिसाबले पनि गर्दैन गर्दैन।
अनि धेरैजना स्टाफ राख्ने भन्ने नि हुन्न।
हो।
अब सल्लालमा पार्ट टाइम ल्याउने बेलामा अब पार्ट टाइमबाट अब हुन्छ नि सोचे जस्तो एक्सपेक्ट अनुसारको चाहिँ काम नआउन सक्छ। अब कतिले त राम्रो गरेर हुन्छ होइन, त्यही हुन्छ कि रेस्टुरेन्टमा चाहिँ, रेस्टुरेन्टमा तलमाथि हुनुको कारण चाहिँ त्यो लाग्छ है मलाई चाहिँ।
हो, खानेकुरा त्यही फ्रिजिङ गर्ने हो होइन।
अब हप्ता 10 दिन अगाडि नै बनाएर राखेको हुन्छ मोमोहरू सबै होइन, रेडी।
होइन, साथीहरूले भन्दै थियो कि कोही कोही बल्ल स्टेसनमा जान पनि अल्लै स्टेसनमा झरेर टोइलेटतिर कुदेको भन्ने स्ट्याटस आएर आएको थियो कि। नेपालमा भएको भए त खराबै हुन्छ क्या, न चोकमा टोइलेट हुनु होइन
यहाँ त ट्रेन स्टेसन
गर्दै। यहाँ त ट्रेन स्टेसन 2 मिनटको उसमै हुन्छ होइन। त्यो हिसाबले त अलिकति होइन सुधार्नुपर्छ अब यहाँको रेस्टुरेन्टवालाहरूले पनि।
अब सुधार्ने कसरी सुधार्ने त यो पोसिबलै छैन कि यो कुरा भने अब
हुलमुलमा अलिक गाह्रै हुँदो रहेछ,
गाह्रै छ क्या,
गाह्रै छ अब बिचरा होइन। प्रयास चाहिँ गर्नुपर्छ, हुँदैन भनेर हातै
भएन,
अँ अँ
हातै उठाउने कुरो चाहिँ भएन, प्रयास चाहिँ गर्नुपर्छ।
प्रयास चाहिँ गर्नुपर्छ।
त्यसले गर्दाखेरि नेपाली रेस्टुरेन्टहरूमा अब कम्प्लेन त आइरहन्छ, बिचरा उहाँहरूलाई पनि गाह्रो छ, अलिक ख्याल चाहिँ गर्नुपर्छ, स्वास्थ्य जस्तो कुरा हो नि।
अब फुडको कुरामा त धेरै नै ख्याल गर्नु पऱ्यो नि।
सही सही सही।
अनि अब
फुड पोइजन भयो भने उस्तै भयो भने तपाईँको रेस्टुरेन्टै बन्द गरिदिन्छ कोरियामा, झन् टाइट छ।
अनि के अरे के भन्छ यो बोनसको कुराहरू नि आइरहन्छ नि, कति दियो के दियो, कोहीले नाटक मात्रै गरिरहेको हुन्छ होइन।
अँ, अँ।
तपाईँले बोनस पाउनुभयो?
छैन, हाम्रो चाहिँ अहिलेसम्म कम्पनी काम गरेका कति 6-7 वर्ष भयो होइन, बोनस पाएको छैन। अस्ति बरु न्यु इयरमा के अरे खाना चाहिँ खुवायो होइन, एक दिन एक दिन हाफ हाफ डे काम भयो, त्यसपछि खाना खुवायो, त्यति मात्रै हो।
ए
त्यही हो बोनस।
त्यही हो बोनस।
त्यही भएर नेपाली किर्तानी नछिरेर महँगो हुन्छ नि त।
एक हिसाब चाहिँ त्यो डबलै हुन्छ।
अनि बिदा नि यति लामो थियो कि होइन, लगभग तपाईँको एक महिनाको स्यालेरी नै सकिने जस्तो बिदा थियो नि त।
यस्तो हो कि मान्छे किन कम भयो भन्ने कुरामा बिदा लामो भएपछि मान्छे आफ्नो तरिकाले निस्किदिन्छ के।
सकिन्छ एकदम एकदम
हो नि,
ए छुसकको पहिलो दिनै निस्किनुपर्छ, दोस्रो दिन निस्किनुपर्छ भन्ने छैन नि त।
छैन
लामो बिदा भएपछि
लामो बिदा भएपछि ऊ छुसक सकेर पनि निस्किनु सक्छ होइन, सलनाल सकेर पनि निस्किनु सक्छ होइन, त्यो हुन्छ क्या।
सकेर पनि निस्किन सक्छ अथवा अगाडि 2 दिन निस्केर होइन
अब 26 देखि बिदा थियो,
रुममै बस्न सक्छ।
26 देखि अनि 31सम्म त अनि लामो बिदा थियो नि,
कोही कोही चाहिँ ऊ भएको रहेछ नेपालतिर गयो बिहे गर्नेहरू पनि रहेछ होइन।
10 दिनको छुट्टीमा गएर होइन, कतिलाई त अवसरै भयो नि, त्यो पनि राम्रै भयो नि।
10 दिन चाहिँ कोही चाहिँ बिहे गरेर आएको अवसरै हो, कोही चाहिँ अब बिहे गरेर आएको अब फेरि गएकोहरू पनि रहेछ।
यादले सताउँछ नि त दाइ, जानु पऱ्यो नि।
धेरै धेरै छन् कि
अब आउने छुसक पनि लामो बिदा छ, 10 दिनको छ।
अहिले कोरिया होइन।
9-10 दिनै बिदा छ।
त्यो पनि रहेछ हो।
यसपालि सलनाल पनि त्यस्तै भयो।
अब अनि छुसकमा चाहिँ दोङदेमुन आउनु भन्नु पर्ला।
अब
होइन त्यो बेलासम्म अहिले धेरै मान्छेहरू पनि बढ्ला होइन।
तर छुसकमा तपाईँको ठिक्क हुन्छ मौसम पनि, त्यही भएर चिसो यसपालि त दाइ कति हिउँ पनि परेर हावा पनि चल्ने, अनि
त्यही त -11 -13 कति कति भइरहेको
त्यो खालको भयो।
कसरी निस्किनु अनि?
थियो नि त, -10 भइरहेको थियो।
त्यही भएर हामीले चाहिँ अनि अफिसमा आउनु भएकोलाई चाहिँ सरहरूलाई चाहिँ म्यामहरूलाई चाहिँ त्यो हट प्याक पनि दिएको थियौँ कि चिसोको मौसम भनेर, न्यानो पनि दिउँ भनेर त्यतातिर
यसपालि रेमिटेन्समा चाहिँ फन मनीको धेरै चर्चा थियो, जहाँ पनि देखिने पनि होइन, प्रोग्रामतिर देखिने पनि, स्किमहरू पनि ल्याइदिएको होइन,
हो र। हाम्रो कमान्डरहरू धेरै हुनुहुन्थ्यो।
हाम्रो सैनिकहरू धेरै थियो।
कमान्डरहरू धेरै अझ अब
हाम्रो सैनिकहरू यो अब 3 नम्बर गेटबाट फोन मनीको सैनिकहरूबाट उछिटेर जान गाह्रै थियो। अरू सबै चिजले छोड्ला तर फोन मनीको सैनिकले छोड्दैन भन्थ्यो। यहाँ आइपुगेर सर म्यामहरू ओहो तल त ठुलो सेक्युरिटी रहेछ भन्थ्यो कि।
जस ठिक हो, अब सेवा सुविधा दिने कुरा नै हो होइन।
सही हो, सही होइन।
होइन, जबरजस्ती भन्ने कुरा होइन, यो जमघट भएको बेलामा ल नि त हजुर यस्तो छ भन्ने प्रचार, कतिलाई त राम्रो कुरो थाहा नभएर होइन
हो हो
हो नि,
अड्किरहेको नि हुनसक्छ,
हो हो।
पछि परिरहनु भएको थियो नि त।
कतिलाई चाहिने चिज थाहा नभएर पो अड्किरहेको हुनसक्छ नि।
जस्तै अब फोन मनीको पैसा डबलको अफरबाट वञ्चित हुनुभएको थियो होइन, अफिसमा बोलाउँदै गर्दा त्यो कुराहरू थाहा भयो
अब यो लक्ष्मी सन्डासको खाता खोल्दै भने कहाँ हो कहाँ भन्दै हिँडिरहेको थियो होला, के हो
हो नि,
अहिले
ई सेवाको के गर्ने भन्दै हिँडिरहेको होला होइन, त्यो एउटा फाइदा नि
नेपालको त्यो सर्भिसहरू सबै यहाँ आइसक्यो नि त होइन त।
सबै आयो नि।
पहिला नेपालको ब्याङ्कको सब खाताहरू यहीँबाट चलाउने होइन, यहीँ खोल्न मिल्ने प्रब्लम हुनेहरू।
अहिले त जे होस् आनन्द छ, ढुक्क छ कि तपाईँको।
यसो हो। यसपालि फोन मनी चाहिँ लोछारमय भयो खासमा, जुनसुकै लोछारमा स्पोन्सर फोन मनीको छ, जेजुसम्म पुगेको छ। अनि म को जेजु सबै
त्यो एउटा माहौल जुरेको होइन, माहौल मिलेको।
हो।
अब सबै हाम्रो दाजुभाइहरू चाहिँ अब मिल्ने दाजुभाइहरू, संस्थाको दाइ दिदीहरू सबैजना भएर चाहिँ ल है फोन मनी नयाँ भनेर चाहिँ यसो सपोर्ट देखाइदिनु भयो।
होइन, केही हुनको लागि केही चाहिँ जोड्नुपर्छ अरे कि, त्यो चाहिँ भएको हो कि
एकदम एकदम हो नि,
अब त्यो खालको अब इफोर्ट पनि छ, सकारात्मक सम्बन्धहरूको कारणले गर्दाखेरि त्यो अवसर मिलेको हो।
केही हुनको लागि केही जोड्नु हो।
हामी उहाँहरूलाई धन्यवाद भन्छौँ,
हो नि, यतिको माया दिनु
सही सही
हामी सबै आयोजकहरूलाई धन्यवाद भन्छौँ।
पनि ठुलो कुरा छ।
सही सही
हामीले अब अन्य जस्तो हामीलाई तामाङ घेदुङ कोरिया जेजुदो होइन मोक्पो सामाले मात्रै होइन कि यहाँ कार्यक्रम आयोजना गर्ने अन्य आयोजकहरू अरू कार्यक्रम छ नि त, उहाँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु भयो र
उहाँहरूले पनि सपोर्ट गर्नुभयो।
हो।
हामीले पनि सकेको सपोर्ट गऱ्यौँ। किनभने एकहोरो मात्रै हुँदैन, दोहोरो हुन्छ नि त। यहाँ जस्तो कास्कीको साथीहरूले पनि यसो चिनेको एक दुईजना ल्याएर ल गरिदिनुहोस् भन्ने, भोजपुरकोले नि गरिदियो, अनि यता आएर खोटाङले पनि गरिदियो होइन।
भोजपुरबाट, खोटाङ,
उहाँहरूको अर्कै स्पोन्सर छ त्यहाँनिर, तर चिनजानको कारण सम्बन्ध हुन्छ नि त। ल सर हामीले पनि सहयोग गरिरहेको छ नि त, ल सर गर्नुहोस् त गर्नुहोस् त गरिदिनुहोस् त भने दुई चारजना भयो भने ल्याएर त्यो खालको गरिदिनु भयो कि फिटनेसको।
त्यो एउटा गिभ एन्ड टेक भन्ने कुराहरू पनि हुन्छ, अब सम्बन्धको कुराहरू होइन। जस राम्रो छ, सङ्घ संस्था सबै राम्रै छ। अब
अनि अब यस्तो भयो, हामी सबैको लस्काएर पोस्टर अफिसमा टाँसिदियौँ होइन, पुरै
यो यस्तो हो क्या दाइ, एक लेभलले अफिसले पनि सपोर्ट गरेको हुन्छ, एक लेभलले उहाँहरूले पनि सपोर्ट गर्नुभएको हुन्छ कि।
एकदम
अब यो एउटाले अर्कोलाई सपोर्ट नगरेसम्म त अगाडि बढ्ने कुरा पनि हुँदैन नि त।
हुँदै हुँदैन त्यो त।
एक हातले ताली त कसरी बजाउनु होइन,
बच्छ कि बजेन फेरि बज्यो।
हावा मात्रै आउँछ।
अर्को कुरा के सुन्यो भने अब त्यो प्रोग्रामहरूले त बस पनि राख्छ नि त होइन दोङदेमुनबाट। कोही कोही चाहिँ धेरै जसो प्रोग्राम स्थलमा पुगेन, हरायो भन्नेहरू चाहिँ सुने कि।
बसै हराएको
बसमा नचढेको हो होला होइन, ट्याक्सीतिर
यस्तो भयो दाइ, मैले देखाएको छु एउटा होइन, 3 नम्बरबाट निस्किनु भएको थियो।
भएको चाहिँ के हो?
अब जस्तै उहाँ निस्किनु भयो, उहाँ चाहिँ अर्कै प्रोग्राममा जानु खोज्नु भयो होला, जुन चाहिँ गाडी अगाडि छ अर्कोले समातेर हालिदिइसक्यो।
अर्को पनि पुग्यो, हालिदिएछ।
प्रोग्राममा पुग्दा कहाँ पुग्यो पुग्यो थाहा होइन।
होइन, हाम्रो घेदुङको एउटा बसै हरायो अरे,
ए
अन्त्य पुऱ्याइदियो अरे, पछि अनि फेरि हेरेर अनि बल्ल त्यहाँ पुग्यो अरे।
ए
होइन, त्यो चाहिँ मैले देखाएको थिएँ कि
ए
त्यो थियो हाम्रो
होइन, एकजना साथीले भन्दै थियो तिनवटा बस भरेपछि मात्रै यो पालो आएको अरे क्या, त्यस्तो लाइन थियो अरे कि यहाँ लोसारको चाहिँ।
दोस्रो।
लोसारको 3टा बस राखेको थियो। मलाई चाहिँ 15 चोटिभन्दा बढी फोन आयो, थर्काएरै फोन गर्यो केटाहरूले, बस खोइ कि बस खोइ भन्ने होइन, अनि टिकट खोइ बस खोइ भन्ने कि, टिकट यहीँ छ बस त्यहीँ छ भन्ने म चाहिँ होइन, बस नि छैन टिकट नि छैन अरे।
ए आमा
आइज यहाँ बस जुन भेट्छ त्यसमा चढेर आएछ, ट्याक्सीमा आइज भने होइन।
तर लास्टमा म जाने बेला त हामी जम्मा 5-6 जना मात्रै थियौँ
कति बजीतिर?
तिमीलाई त अनि लास्टमा गयो,
लास्टमा, 8 बजीतिर 9 बजीतिर।
त्यो त अन्तिम अन्तिम घडीमा। अनि
यस रमाइलो भएको थियो।
त्यही थियो अरे। हाम्रो बसको संयोजक चाहिँ पूर्ण थियो होइन, पूर्णमान तामाङ।
बिचरा यहाँ हामीले यहीँ उ गरिदिएको हो
उहाँले बब्बाल बब्बाल म्यानेज गरेको छ कि त्यो चाहिँ।
बिचरा धेरै धेरै बाहिर चिसोमा धेरै खटिनु भएको थियो।
हो।
होइन। यहाँनिर बस रोक्नु दिएन नि त, 1 नम्बरमा बाट चढा भनेर भनेको थिएँ मैले चाहिँ, केटाहरूले कहाँबाट चढायो होइन,
होइन, यहीँबाट चढ्यो,
यहीँबाट चढाएको जस्तो होला।
यहीँबाट चढायो, किनभने यहाँ त्यो यहाँ बस रोक्नु नदिने भन्ने थियो नि त, गाह्रो हुन्छ भनेर अनि 1 नम्बरबाट चढा भन्ने
मान्छेको फ्लो त्यस्तो थिएन, त्यही भएर केही फरक परेन।
81 यस्तो
यसपालि त पुलिसै बसेन नि त, पुलिसले आएर हामीलाई यति इन्क्वायरी गरेको थियो है, कति मान्छे होला के होला होइन, सबै कुराहरू सोध्नु भएको थियो क्या। अब प्रोग्राम हेर्दा त प्रोग्रामको प्रकृति हेर्दा होइन, ब्यान्डहरू आउने त्यो हेर्दा कलाकारहरू देख्दा चाहिँ यसपालि त थामी नसक्नुहुन्छ भनेर भन्दै हामीले लास्टमा पुलिसको गाडी एउटा पनि बस्नु पऱ्यो।
बब्बाल।
हो नि होइन, दुईजना कि तिनजना पुलिस यता बेला बेलामै हिँडिरहेको चाहिँ देखेको
त्यति भिडभाड भएन क्या होइन? हो।
त्यस्तै त्यो गाडीमा राउन्डिङ गरेर पुग्यो नि त।
हो।
पहिला तपाईँको सल्लाह छुसक पहिलाको चाहिँ कस्तो थियो भन्दाखेरि 15-20 जना पुलिसले पनि नसक्ने थियो क्या।
हो।
त्यहीँबाट पनि थाहा हुन्छ कि कति मान्छे भयो भएन भने अनि
त्यो त्यो फुटपाथ नै ब्लकै भन्थ्यो नि।
त्यही भएर यसपालि अलि बढी कडा यहाँबाट बस हटाउने भन्ने कुरा थियो नि त।
भन्ने कुरा भएको थियो, तर त्यो भएन। ठिकै सजिलै भयो अब त्यो कुराले पनि के भन्नु
सजिलै भयो, राम्रै भयो यसपालि। अरू
अहिले त यस्तै।
अरू के छ कुराकानी?
अब अरू के भन्ने यार,
अब त्यही हो दाइ, अब दिनभरिको थकान बेलुका भयो, अब यसो रमाइलो पनि भयो होला। के छ दाइको?
रमाइलो त्यस्तै भयो। मेरो चाहिँ यो भयो क्या, त्यो बिचमा काम थियो भनौँ न, शुक्रबार र मन्डे, त्यही भएर कम्पनी जाने आउने भयो।
अलिअलि लिनुभयो होला नि। ए
फेरि साथीहरू पनि थिएन कि, बस्नलाई पनि साथीहरू थिएन, त्यति ठ्याक्कै मिल्ने साथीहरू थिएन क्या।
अब त्यसो भए तपाईँले पनि अर्को सल्लाहमा चाहिँ भाउजू ल्याएर तपाईँ ननिस्किनु रहेछ।
त्यो त पक्कै हो, अब ल्यायो भने त घुमाउनै पर्यो।
यस्तै यस्तै कुराले सल्लाहमा चाहिँ कम हुँदै जान्छ मान्छे।
हो सेभेनको भाउजूहरू धेरै भयो भन्थ्यो है।
त्यही भएर अब चाहिँ पिकनिक चलायो भने चाहिँ चल्छ जस्तो लाग्छ कि
पिकनिक।
होइन। पिकनिकमा अलिकति माहौल पनि हुन्छ नि त, फेमिलियर माहौल पनि।
यो जाडो महिना अब कति बस्छ, कति समय बस्छ अब?
जाडो महिना
अब दोस्रो महिनापछि त लगभग कम हुन्छ होइन। यसपालि जाडो पनि उ थियो होइन, त्यो लोसारको ताका र यो हप्ता चाहिँ अलि भयो होइन धेरै,
तपाईँको लोसारमा त्यहाँनिर तामाङ घेदुङले मान्छे त लगेर राख्यो हलमा, फर्किने बेलामा गाडी नभएर ट्याक्सी नभएर हैरान।
त्योभन्दा अगाडितिर।
बिजोग छ नि यार, मैले त धन्न म त लक्की हो यार, निस्किने बित्तिकै ट्याक्सी उ गरेँ फट्टै गएँ।
त्यो चिसोमा है मलाई कति साथीहरूले फोन गरे कि त्यो टाढाबाट आएको साथीहरू, चिनेको साथीहरूले चाहिँ राजन के हो यसरी ट्याक्सी पनि पाउँदैन, बस पनि छैन, के हो र कसरी गर्ने हो भनेर विचार बस्दा बस्दा बल्ल बल्ल राति 1 1:30 बजेसम्म पनि नपाएर त्यसरी आएको थियो कि।
कुनै साथीहरूलाई हो अब।
होइन, यो कुरालाई पनि ध्यानमा राख्नुपर्छ आयोजकले।
ए होइन, ककाउ ट्याक्सीहरू अलि चलाउनु नसक्ने साथी
सकिएपछि कम्तीमा होइन त्यत्रो खर्च त गरे हुन्छ, 3-4 लाख खर्च ओन खर्च गरेर एउटा दुइटा बस चाहिँ 2-3 राउन्ड ट्रिप घुमाइदियो भने त
हो
दुई टिप गऱ्यो भने भइहाल्छ।
कहीँ होइन दुङदेमुन ल्याएपछि पुग्यो कि।
अनि नभए तपाईँको हल पनि अलि सहज ठाउँमा हुन्छ नि, स्टेसनहरू नजिक पर्ने, गाडीहरू चलिरहने ठाउँ, त्यतिको भयो भने हुन्थ्यो। अब त्यहाँ त हिँडेर जाऊँ भने पनि तपाईँको आधी घन्टा 45 मिनट हिँडेर बल्ल चाहिँ अर्को गाडी भेट्नुपर्ने त्यो टाइपको कन्डिसन। चिसोमा त्यहाँ कहाँ हिँड्नु अब बिचरा।
होइन आइजकले त्यस
राम्री बन्नलाई तामाङ ड्रेस लगाएर, राम्रो बन्नलाई हिरो बन्न तामाङ कोट लगाएर आयो, पछि चिसोमा कक्रक्कै।
हिउँ परिरहेको थियो भने निस्किँदाखेरि पुरै हिउँ परिरहेको थियो।
हो होइन, लास्टको लागि सानो बस होइन, दुई तिन टिपको लागि त्यो राख्यो भने चाहिँ
एउटा राखिदिनु पर्ने हो, तर जाने त अब
सुझाव है, राजकुमार समिति, ए अब राजकुमार समिति भयो नि त, जो आयो भने घेदुङको अध्यक्ष महासचिव
राम्रो नै हो। अब नयाँ
होइन, घेदुङ मात्रै होइन, सबै
सुन्नु सबै सबै
सबै प्रोग्राम अलि
प्रोग्राममा।
यसपालि हामीले घेदुङमा बिहोरौँ नि त।
अब तपाईँको
दिउँसो भएको प्रोग्राम चाहिँ ठिकै छ होइन, अलि बेलुका राति अबेरसम्मै हुने
बेलुका 9-10 बजीसम्म 11-12 बजीसम्म हुने प्रोग्रामको चाहिन्छ कि एउटा।
हो नि,
चाहिन्छ अब
अब फेरि कस्तो भने नाइट प्रोग्रामको साथीहरूले बस त्यहाँ लगाइदिए भए त्यहाँ जान्थ्यो नि कति मान्छे, लगाइदिएन नि त, बस लाउनु पर्थ्यो कि
एकदम हो।
मैले भनेको थिएँ एक दुईजना दाइलाई
उसले भोजपुरले त लिन आयो भन्दै थियो त्यहाँ लोसारकोमा।
गयो होला। भोजपुर त्यही भएर पनि सफल भयो नि,
हो, त्यो
होला।
भोजपुर
आइडियाहरू लाउनु पऱ्यो होइन।
त्यही भएर पनि सफल भयो।
हो।
अनि त्यो हुनुपर्छ कि एउटा सहकार्य गरेर गरे पनि भयो नि त, बसको पैसा नभए आधी आधी गर्ने तरिकाले होइन, अथवा कसरी हुन्छ त्यो टाइपको कोलाबोरेसनमा गएर गरे पनि त हुन्छ नि त प्रोग्रामहरू मिलेर।
हामीले नि गरेको है।
ठिक छ, अब प्रोग्रामको कुरा मात्रै भन्दा पनि अब घुम्ने ठाउँ चाहिँ कति घुम्नुभयो?
घुमेन भन, कहाँ घुम्यो र, घुमेन खासै।
दुङ्दीमा त राम्रोसँग घुम्नुभयो।
यसपालि धेरै धेरै वर्ष भयो भनौँ न, कलाकार लिनलाई एयरपोर्टतिर पुगेँ, त्यसपछि यता आयो, त्यसपछि घरतिरै पुगेँ, काम गऱ्यो, यता दोङदेमन घुम्यो। अर्को वर्षतिर चाहिँ लोछारमा यसो बुसान छेजुतिर जाने सोचमा छु।
सुब्राज सरको पुत्रको भ्याइनलाई त
र अर्को कुरा चाहिँ अब नयाँ ब्यान्डहरू भनौँ न, नेपथ्य र यो अर्को कुन रे
कुन चाहिँ नयाँ अहिलेको सज्जन राज वैद्य होइन, कुमार सागर।
कुमार सागरहरूको त्यस्तोहरू आयो भने चाहिँ म आउँछु।
कुमार सागर चाहिँ मलाई पनि एकदम रहर लागिरहेको छ, एकचोटि यता प्रोग्राम भयो हुन्थ्यो भन्ने होइन।
गीत पनि बुझ्ने होइन, उहाँको गीत पनि बुझ्ने एकदम ऊ पनि
उहाँको चाहिँ मलाई मन परेको कुरा चाहिँ कस्तो भन्दा त्यो आफ्नै मौलिक बाजाहरू हुन्छ नि, नेवारी बाजाहरूलाई त्यसरी लिएर चाहिँ गर्नुभएको थियो, एकदम राम्रो छ कि म्युजिक सुन्नै मजा आउने कि त्यो।
हो। हो, त्यसलाई ऊ गरेको छ क्या, म्युजिक सुन्न नै एकदम।
कुमार सागर अनि पूर्ण राई अनि जोन चामलिङ, ए उहाँहरू तिनजनाको ब्यान्ड चाहिँ अहिलेको लाइमलाइटमा
पूर्ण राई, जोन चामलिङ तिनीहरू।
दामी नै है।
भएको ब्यान्ड हो। उहाँहरू जस्तो कलाकार ल्याएर गऱ्यो भने फेरि एकचोटि ब्लास्ट हुन्छ कोरिया।
बरु प्रचार प्रसार गर्ने होइन,
छुसकमा बरु कसैले गर्दै हुनुहुन्छ भने चाहिँ ओपन कन्सर्ट क्या होइन, ओपनली गर्ने के
आइदिने एकदम
एउटा ओपन कन्सर्ट
क्राउड चाहिँ
होइन। एकचोटि नेपाल डाङ अब तामाङ घेदुङ तामाङ सङ्घले गरेको रहेछ होइन 2016मा। त्यति बेला चाहिँ बब्बालाई त्यो ठुलो कन्सर्ट हल केबिएस हल भन्दो रहेछ, त्यो भरेर पनि बाहिर कति थियो अरे कि।
नेपथ्यको।
केबिएस एरिना
त्योभन्दा बाहेकको चाहिँ त्यसपछि कार्यक्रमहरू त्यति थिएन अरे।
तपाईँ कता कता सुन्न आउँदा त अब नेपालीलाई हलै नदिने भन्दो रहेछ एकचोटि प्रोग्राम गरेपछि होइन, यो वेल म्यानेज
दिँदैन,
हो हो त्योहरू।
नभएर हो कि के हो।
फोहोर हुन्छ, टुटफुट हुन्छ, समस्या हुन्छ कि। त्यो भएर नेपाललाई जहाँ पनि अब हाम्रो इमेज डाउन भइसक्यो।
यसपालि धेरै गाह्रो भयो नि त, जस्तै तपाईँको कास्कीलाई पनि कति गाह्रो भयो हल खोज्नलाई होइन, बल्ल बल्ल लास्ट मोमेन्टमा आएर चाहिँ
गाँसीलाई मात्रै पनि होइन,
त्यो पनि हो, खोटाङलाई पनि त्यही हो।
होइन। भन्न खोजेको त बिग प्रोग्राम थियो नि त उहाँहरूको त, तर अगाडि नै चाहिँ हल नपाएर कति समस्या भएको थियो, क्यान्सलै पो हुन्छ कि भन्नेसम्म पनि भएको थियो नि त।
इन्भेस्ट इन्भेस्ट भएको थियो नि त सुरुमै, त्यही छ।
त्यो भने त केही नभइकन लस्ट हुनु भने त नराम्रो कुरा हो नि त। भएर लस्ट हुनु र केही हुँदै हुन नपाउँदै लस्ट हुनुमा त फरक हुन्छ नि।
मेरो समर्थन छ।
धेरै डिफ्रेन्ट हुन्छ, धेरै डिफ्रेन्ट हुन्छ। त्यसमा इमेज के अरे ऊ सन्देशहरूको जान्छ कि पछि।
हो नि,
अब कार्यक्रम मात्रै होइन, अब अलिकति अलिकति अरू अरू कार्यक्रमहरू पनि गर्नुपर्छ है। नाचगान मात्रै नभइकन अरू अरू चिजहरू पनि गर्नुपर्छ।
हो,
यो नाचगान मात्रै पनि सार्थक होइन नि त।
यो समन्वय संस्थाहरूले अब होइन कार्यक्रमको लागि अगाडि चाहिँ बाँडफाँटहरू गर्दो रहेछ होइन, पछि चाहिँ ऊ गर्नुपर्छ कि समीक्षाहरूमा अलि राम्रोसँग गर्नुपर्छ कि खास त्यो चाहिँ मोनिटरिङहरू होइन।
यस्तो पनि हो यार, अब यो कोरिया त्यो लेभलमा चाहिँ छिरिसकेको छैन। अब अस्ट्रेलिया, अमेरिका, युकेतिर चाहिँ प्राइभेट प्रोग्राम गर्छ कि मान्छेले, जो कलाकारले पनि उसलाई हेर्न मन लाग्छ गइदिन्छ, हेर्न मन लाग्छ जाँदैन, त्यो मतलब हुँदैन नि।
त्यो सही।
संस्थाको त्यति नचल्दो रहेछ नि त उतातिर चाहिँ।
अब संस्थाले गरेपछि फेरि सबै थोक दुःख सबै जति संस्थालाई फाइदा भयो भने आफूले बिहोर्नु पर्ने, के अरे घाटा भयो भने आफूले बिहोर्नु पर्ने, यस्तो भएपछि संस्था कार्यक्रमहरू खासै नचल्ने भयो। त्यो प्राइभेट चाहिँ कस्तो कोरियामा चाहिँ त्यो प्र्याक्टिस कम भएर भइरहेको छैन, त्यो बिस्तारै बढ्छ। त्यो जब मान्छेको सङ्ख्या बढ्छ नि, 1 लाखभन्दा माथि मान्छे कटेपछि एक लेभलको जनघनत्व पनि बढ्छ होइन। 1-1.5 लाख 2 लाख पुगेपछि कोरियामा बिस्तारै प्राइभेट प्रोग्रामहरू ट्याक्सेसनमा बसेर गर्नुपर्छ होइन, ट्याक्स तिरेर सबै गरेर त्यो गऱ्यो भने त्यो वैधानिक त्यो पनि हुन्छ।
हो।
अनि यो सङ्घ संस्थाहरूले पनि नगर्ने होइन, गर्ने, तर रेगुलर हाम्रै हो भनेर त्यो भाँडो थापे जस्तो चाहिँ गर्नु हुँदैन, अलिअलि त गर्नुपर्छ।
त्यही त,
फेरि कार्यक्रम गर्नु भने अलिक टिपिकल दिनुपर्छ, फरक दिनुपर्छ, टेस्ट अफ त्यो टार्गेट के, अब अडियन्स टार्गेट के, अब यस्तो दिने भन्ने हुँदैन।
हो,
कार्यक्रमको प्रकृति हेरौँ न, मेरो दिमागमा पनि आइरहेछ नि बेला, के गर्नु पर्छ
लगानी छैन,
लगानी छैन यस्तो
त्यो एउटाले एक एक रुपियाँ उठाएर पाइलट पढाए जस्तो गर्नु न।
पढिरहेको छ यार दिपेन्द्रले पढिरहेको छ यार।
परिरहेछ है, एक रुपियाँ सहयोग गर्न पनि भ्याएको छैन होइन।
सबैलाई कोरियामा भएको चाहिँ सबै नेपालीलाई मानुन मानुन उठाएर खतरा कार्यक्रम गरिदियो नि यार।
मानुन त धेरै भयो नि छनुन, तर फेगोन चाहिँ सबैले दिन्छ होला है।
छनौँ न
फेक छनाउनु पनि दिन्छ नि यार, मानाउनु पनि दिन्छ यार,
फेगाउनु होइन, छनुन पनि छ, मानुन पनि दिन्छ, मानुनसम्म पनि दिन्छ, धनी छ नेपाली दिन्छ, धनी छ।
मानुन त दिन्न, अलिक नदेला मानुन त फोकटमा किनिदिने भन्ने हुन्छ नि।
कहाँ त्यहाँ त कलाकार ल्याउँछ, नाच्न पाइन्छ भनेपछि त
नाच्न पाइन्छ।
मानुन देशी त अनि अब छिर्न पनि त फोकटमा जाने।
होइन। मानुन देश उसलाई मानुन मात्रै अर्को टिकट यी मानुन पायो नि त।
ए पहिले लगानी गर्नेलाई चाहिँ,
ए मानव
पहिला लगानी नगर्नेलाई चाहिँ सामान लिने।
हाम्रो फेरि कोरियाको टिकट प्राइस कम है,
प्राइस त कम हो नि,
अर्को देशमा भन्दा चाहिँ कम।
स्यालेरी स्केल अनुसार टिकट प्राइस धेरै कम हो। कोरियाको टिकट प्राइस मिनिमम ओमानुन हुनुपर्छ, 5000 नेपाली टिकट हुनुपर्छ, अनि बल्ल कार्यक्रमहरू टिकट बेचेर बल्ल फाइदा गर्न सकिन्छ क्या।
अलि
अनि स्यालेरी चाहिँ महिनाको चाहिँ अब नर्मली 2 लाख भनौँ न होइन, नेपाली 20 लाख वन नर्मल थाहा हुनेले वर्षमा दुईवटा टिकट ओमानुन किन्न सक्दैन त, छलना र सोसलमा सकिन्छ नि।
हो, एकदम
अनि सबै चिज महँगाई जति छ सबै चिजको त्यही अनुसारको प्राइस भयो भने बल्ल बेसिक उसमा चाहिँ लेभलमा आउँछ, नत्र आउँदैन नि त होइन।
लेभल आउँदैन आउँदैन।
महँगी बढेपछि तलब पनि बढ्छ नि कर्मचारीको होइन, तलब बढेपछि महँगी नि बढ्छ, त्यो भयो होइन भने महँगी बढेपछि तलब पनि बढ्छ, तलब बढेपछि महँगी नि बढ्छ क्या।
तलब त बढे होइन।
हो
ए अहिलेको राष्ट्रपति, यो जेल गएको राष्ट्रपतिले के भनेको थियो सुन्नु भएन?
हो, यसपालि ऊ पनि
के अरे विदेशीको तलब चाहिँ घटाएर 10 लाखमा पुऱ्याउनु पर्छ भन्छ।
त्यस्तो त कहाँ उसलाई आफ्नो त्यो त मनगढन्ती प्रस्तावको कुरा त।
यसपालि यो यता अलिकति राजनैतिक उतार चढाव भएर पनि अलिकति ऊ भयो।
अब कोरियाको पोलिटिकल सिचुएसन चाहिँ अलि त्यस्तो राम्रो गुड छैन, नेपालको जस्तै जस्तै भइरहेको।
हो,
तपाईँको म आफैले विचार गरेँ, अब हामी त धेरै भएको छैन, तपाईँको 5-6 वर्षको अन्तरालमै के अरे इछन ओबेगोनमा पाउने तेलको त्यो 1 लिटरको भाँडोलाई अहिले 8,000 पर्दो रहेछ होइन, 2-2.5 हजारमा
हो,
पहिला पहिला बेसी स्यालेरी 17 लाख 76 हजार कति थियो नि होइन,
पाउनुलाई 8,000।
हो हो,
अहिले बढेर 20 लाख कति भएको छ,
अनि हामीले नै बारीमा काम
20,60,000।
त्यो 20,60,000 त्यो हो नि, त्यसरी बढ्यो नि।
गर्दा के त दाइ, हामीले नै बारीमा के अरे 12 घन्टा काम गर्दाखेरि 7 मानमा काम गरे हो कि 70,000 15 मान दिन्छ अहिले
अहिले 12 घन्टा काम गऱ्यो भने 15 मान आउँछ।
15 मान
त्यही ठाउँमा।
त्यो हो नि त, सबै चिजको स्किल बढ्दै त्यो लेभल बढ्दै गएपछि सबै चिजको बढ्छ कि। त्यही भएर हाम्रो टिकट पनि त त्यो मनगढन्ती त फेरि लाखै राख्ने भन्ने कुरो चाहिँ होइन, सबै
बढ्छ बढ्छ।
होइन, कलाकार अनुसारको टिकट राख्दा स्विट हुन्छ क्या,
कार्यक्रमहरू होइन। ओमानुन त राख्नुपर्छ, ल सुझाव है मेरो चाहिँ सुझाव ओमानुन सुझाव।
कलाकार अनुसारको टिकट राख्दा हुन्छ।
सिङ्गल एउटा कलाकार ल्यायो भने चाहिँ 2-3 मानै ठिक हो होइन।
अब बमजन दाइलाई बोलाएर ओमानु लिन त भएन नि त, कलाकार त कलाकारै हो।
होइन मेरो प्रस्तुति हेर्ने हो भने चाहिँ ओमानुले पनि पुग्दैन साथीहरू, 3 मानको टिकट राख्नुपर्छ।
ए
उहाँले मकवानपुरको डाँडैमा दिइहाल्छ फेरि।
भगवान पुरको डाँडैमा भनेर दिइहाल्छ, आऊ बस मैच्याङ आडैमा, केलाई लिन्छ उपिर चिन्ता, यो झिल्के छ नि साथैमा,
पुरको डाँडैमा च्याङ्गा आडैमा दियो,
त्यो कसरी मिलेको त्यो आडाइमा र साथैमा त मिल्दै मिलेन कि त्यो।
नाच्न मैच्याङ नाचैमा। किन मिल्यो
रिभ्यू गरौँ अब गीतको।
मकवानपुरको डाँडैमा आऊ बस मैच्याङ आडैमा, डाँडै र आडैमा मिलिसक्यो नि त।
आडैमा।
अब अर्को साथी
केलाई लिन्छौ पिर चिन्ता, यो झिल्के छ नि साथैमा। त्यो त त्यो राइमिङ त्यसलाई नमिले नि भयो नि होइन।
ए लास्टको त त्यो
ठिक छ, तपाईँ
कालिन्चोक म कालिन्चोक
इन्क्लुडिङ उस छ कि
पनि भाइरल हुन नसकेको कलाकार हो।
अनि भाइरलको लागि त काम गर्ने होइन, सिर्जना भाइरलको लागि गर्ने होइन, सिर्जना दिगोको लागि गर्ने हो।
होइन? हो,
तर बमजन दाइलाई पनि प्रोग्रामतिर बोलाएको अरे कि कस्तो हुन्थ्यो होला,
म गाउँदैन नि त, म गाउँदैन, अरूलाई गाउन दिने हो
उहाँ गाउने होइन नि त, पर्फर्म गर्ने मान्छे होइन,
डम्फु बजाउनु नाच्नु भनेर बोलाउँछ होला।
होइन। तर भोलि पर्सि के थाहा न, यसो काकताली गाएको गीतहरू बनाएको गीतहरू हिट भएर चाहिँ बोलायो भने त गाउन जाने हो, अनि प्र्याक्टिस पनि गर्ने हो नि त फेरि।
तर जे होस् अलिकति मान्छे जान्ने चाहिँ जान्ने नै मान्छे हो,
गर्नु पऱ्यो प्र्याक्टिस त।
त्यसको लागि वर्कआउट नै गर्नु पऱ्यो नि त।
जे होस् यत्तिको।
त्यसलाई वर्कआउट गरेर ट्याक्क लाएर यहाँ राम्रोसँग चाहिँ स्वर नफुटेको साथीहरू त गायक भइसक्यो यार, हामी त राम्रै स्वर फुटेको त आफ्नो एउटा गीत बनाइसक्यो।
तर तपाईँलाई त पैसा तिरेरै भाषण गर्न बोलाउँछ जस्तो लाग्छ।
धन्यवाद, मेरो समर्थन छ, मेरो समर्थन छ दिने।
समकालीन व्यक्ति व्यक्तित्वमा भन्छ, जता गयो नि त्यही भन्छ, अरूले पनि सिकेछ त्यो त।
भाषणै भाषण भाषणै रोस्ट भाषण,
धेरैजनाले सिकिसक्यो।
होइन, त्यो समकालीन व्यक्ति व्यक्तित्व भन्दा शब्द नै उसकै हो जस्तो भयो कि उसले नै बनाएको शब्द हो।
त्यो मेरो
प्रत्येक भाषणमा आउने।
समकालीन तथा उच्च लब्ध प्रतिष्ठित व्यक्तिहरूमा भन्ने
कतिलाई त उच्च लप्त के के हो के के हो त्यो भन्नु नि जान्दैन।
त्यो मेरो ट्रेडमार्क जस्तो भएको थियो।
उच्चारण गर्नै सक्दैन नि।
केही साथीहरूले प्रयोग गर्दै हुनुहुन्छ, तर राम्रो हो, त्यो मेरै हो भन्न मिल्दैन।
होइन, भन्न खोजेको तपाईँको धेरै बेलामा चाहिँ सुनेको भएर चाहिँ
मैले म्याक्सिमम् युज गर्ने शब्दहरू भएको कारणले कतिजना साथीहरूले युज गरेर सुन्छौँ, अब त्यो राम्रो हो।
ए यसो हेर्दा त भाषण गर्ला बोल्ला जस्तो त देख्दैन नि अनुहार।
होइन, त्यो बोल्ने त अब चोकमा बोलेर देखाउने कुरो भएन, परेको ठाउँमा बोल्ने हो।
भएन।
अब कस्तो बोलिन्छ थाहा हुँदैन कि।
भाइरल चाहिँ छ बोल्ने कुरा, भाषण गर्ने कुरामा चाहिँ शुभराज भोम्जन भनेपछि कता कता 1-2 नम्बरमै पर्छ अरे भन्ने सुनेको थिएँ।
त्यो त एकमै भन्दा हुन्छ कि।
एकै हो, पहिल्यै नम्बरमा हो।
एकै हो।
एक नम्बरमा भन्नु तर
तर एउटा त्यो कला पनि हो, मान्छे त्यत्रो मासको अगाडि गएर चाहिँ निर्धक्क भएर बोल्नुपर्ने होइन।
यस्तो हो, त्यो भने चाहिँ कस्तो भने वाक कला भनेको मान्छेको एउटा सुन्दर पक्ष हो। मान्छेको के भन्छ त्यसलाई व्यक्तित्व भन्छ कि। कतिपय मान्छेहरू चाहिँ त्यो मान्छे ट्यालेन्ट छ, जान्ने छ, सबै चिज छ, तर उसले उसँग वाक कला हुँदैन कि।
जाने हो।
वाक कला नभएपछि त्यो कुरा चाहिँ उसले एक्सप्रेस गर्न सक्दैन कि, मान्छेलाई बुझाउनै सक्दैन नि त, होइन?
अनि
उसँग एउटा ज्ञानको भण्डार छ, तर त्यो कसरी बुझाउने त मान्छेलाई भन्दा त भनेर बुझाउने कुरा हो नि त। त्यो भन्न सक्दैन, बुझाउन सक्दैन भने त्यो कुरा चाहिँ मान्छेले सहजै रूपमा उसको ज्ञानहरू लिन सक्दैन कि। त्यसले गर्दाखेरि यो भाषण गर्ने कला, बोल्ने कला, संवाद गर्ने कलाहरू चाहिँ मान्छेलाई आवश्यक पर्छ, होइन?
पर्छ पर्छ यो चाहिने।
जस्तो अनौपचारिक बोलीचाली र औपचारिक बोलीचालीमा फरक हुन्छ नि त।
फरक हुन्छ।
अनौपचारिक मात्र नभइकन पनि औपचारिक बोलीचाली, औपचारिक वाककला पनि चाहिन्छ भन्ने कारण त्यो हो।
अब यो प्रोग्रामै चलायो हुन्छ कि त, एउटा बोल्न सिकाउने बानी व्यक्तित्व विकास गर्नको लागि।
त्यो त गोष्ठीहरू गर्न मिल्छ नि त, गोष्ठीहरू आयोजना जस्तो यो जस्तो मेन त अब एनआरएन नै भनौँ न, त्यस उसको युवा संयोजक हुन्छ, महिला संयोजक हुन्छ होइन, अनि के के संयोजक हुन्छ, उनीहरूले त गोष्ठी गर्नु पऱ्यो नि त होइन।
अब एउटा त्यसरी हो, त्यो तरिकाले चाहिँ संस्थाहरूले एउटा आयोजना गरे हुन्छ क्या। हो नि। तर यो कुराहरूमा चाहिँ ध्यान
युवाहरू
सोच्नुपर्ने हो, सोच्नुपर्ने हो।
दिएको छैन, सोच्नुपर्ने हो। होइन, उहाँहरूलाई पनि सिक्न आवश्यक छ कि बोल्ने कुरामा।
युवा आवश्यक छ नि त।
मैले देख्दा चाहिँ
अनि जहीँ पनि अध्यक्ष मात्रै जाने,
ए राजनले पनि त्यो औँल्याइसक्यो
टुच्च बोल्ने होइन, हिँड्ने।
होइन होइन, त्यो भनेको होइन कि एउटा ठाउँमा बस्दै गर्दा अरूलाई सिकाउँदै गर्दाखेरि आफूले पनि केही कुरा सिकेर जानुपर्छ, आफ्नो पनि एउटा हुन्छ नि एउटा ज्ञान लिएर जानुपर्छ, पढेर जानुपर्छ भन्ने कुरा चाहिँ हो नि त।
अब म प्रवासमा आइसकेपछि भनौँ न, कोरिया आइसकेपछि यस्तो गोष्ठी होइन तालिमहरूबाट चाहिँ वञ्चित भएको छु क्या।
होइन, त्यो कुरा ठिक
तर यो हुनु मैले पनि लिएको छु एकचोटि चाहिँ
म नेपाल हुँदा चाहिँ धेरै होइन पत्रकारितामा पनि तालिम लिएको हो, गोष्ठीहरू।
3 दिने पत्रकारिता तालिम भन्ने होइन, 3 दिने होस्टिङ सिकाउने त्यो कुराहरू भन्ने छ नि,
अनि लेखन तालिमहरू हुन्छ, कथा लेखनहरू के के लेखन, त्यो धेरै छुट्याएको छु क्या, त्यहाँबाट वञ्चित भयो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो चाहिँ चाहिन्छ क्या।
होइन, त्यो तपाईँ हामी सबै त्यही हो।
हो।
अनि यो जस्तो
तपाईँको तालिम लिएर बोल्न जान्ने, मिठो बोली मिठो हुने होइन कि, तर बोल्न पर्ने कुराहरू नछुटोस् भन्ने कुराहरू तरिका हुन्छ नि।
यस्तो पनि हुँदो रहेछ है राजा, जस्तो कस्तो हुँदो रहेछ भने बोल्न आउँछ तर लयबद्ध र तरिकाले बोल्न जानेन भने त्यही कुरा नमिठो सुन्छ, होइन?
सुन्छ सुन्छ हो,
बोल्न पनि आउँछ र त्यही कुरालाई उसले अरूले भनेको कुरा लयबद्ध ढङ्गसँग युक्तिसँग बोल्न सक्यो भने त्यही कुरा मिठो लाग्दो रहेछ। त्यो होइन, त्यही भएर अध्ययन चाहिन्छ साथीहरू।
सक्यो, बिर्से सक्यो। ल अब हामी भोलिबाट अध्ययन गर्न सुरु गर्छौँ।
सुरु गर्छ।
जय भोलि।
जय भोलि, भोलि होइन आजै भनौँ।
होइन, माध्यमहरू धेरै छन् अहिले त, अनलाइनमा पनि छ, बुकहरू पनि
तर अध्ययन भन्ने चिज राम्रो हो, धेरै छ
होइन, टिकटकमै पनि कति धेरै इन्फर्मेटिभ भिडियोहरू आइरहेको हुन्छ होइन।
पाइन्छ होइन, भिडियोहरू आइरहेको छ। हो हो
म्याक्सिमम् अहिले नेपालीहरूले युज गर्ने सोसल साइट भनेको टिकटक पनि हो।
अहिले त अमला काण्ड आएर उत्पात छ टिकटकमा, के को भिडियो आउँछ त, अनि आएपछि के रहेछ भनेर सुन्यो, लास्टमा त अमला काण्ड रहेछ।
यस्तो यस्तो हेर्छ अनि यस्तो यस्तो हेर्छ अनि अमला काण्ड, टिकिला काण्ड रे, के के काण्ड रे।
हो, त्यो प्रविधि क्षेत्रमा त्यो अल्गोरिदम चाहिँ त्यो ऊ हुँदो रहेछ कि, जुन हेऱ्यो फेसबुकमा पनि त्यो ऊ आउँदो रहेछ, रिलमा पनि होइन, केमा पनि,
होइन अब
होइन, आफूले कुन चिज सोचिरहेछ होइन त्यो आउँदो रहेछ क्या।
कुन इन्ट्रेस्टेड हो, इन्ट्रेस्टेड कुन हो?
यस्तो हुन्छ कि जस्तै तपाईँले अमला काण्डलाई चाहिँ लगभग 20 सेकेन्ड जति हेर्नुभयो भने फेरि 2-3टा भिडियोपछि अमलै आउँछ कि फेरि त्यसमा आप आएन कि।
धेरै हेऱ्यो। ओ पाएन, सही कुरा।
होइन, बरु कमला, बरु कमला आओस्, अमला नआओस् यार।
त्यो हुँदो रहेछ कि जस्तै तपाईँको अब समाचार टाइपको मात्रै भिडियो हेऱ्यो भने, अब सेयर मार्केट सम्बन्धीको हेऱ्यो भने त्यही मात्रै आइरहने होइन।
त्यो मात्रै हो।
होइन, तिमीले एउटा कुरा चाहिँ राम्रो ल्यायो यार। अब यो सेयर मार्केट यो भनौँ न, यो मनी, यो म्यानेजमेन्ट, यो कुरा चाहिँ हामीले सिक्नै पर्ने रहेछ कि।
मनी म्यानेजमेन्ट
हामी सङ्घ संस्था भन्यो, दुनियाँ भन्यो, दुनियाँ गऱ्यो होइन, के भइरहेको हुँदैन नि।
समाजसेवा भन्यो होइन।
मेन कुरा मान्छेलाई चलाउने भनेको त शिक्षा दीक्षादेखि लिएर इकोनोमिक पनि हो नि त होइन, आर्थिक पनि हो नि त। त्यो आर्थिक व्यवस्थापनको पाटोमा हामी चुक्यो भने केही पनि जिन्दगीमा खुसी र अनि आनन्दमय चिजहरू हतपत हुँदैन, किनभने म्यानेजमेन्ट गर्न नसकेपछि तनावै हुन्छ, तनाव भएपछि के के हुन्छ हुन्छ नि होइन।
हो नि, बिरामी हुन्छ नभएपछि खोज्छ।
त्यसले गर्दाखेरि यस्तो चिजहरू पनि हामीले अब अलिकति वेल चाहिँ फाइनेन्सियल म्यानेजमेन्टहरूमा पनि हामीले अलिक ख्याल गर्नुपर्ने देखिन्छ।
मनी म्यानेजमेन्ट त हो नि। तपाईँ हामीले खाँदै गर्दा पनि अब आफूले इच्छा लागेको चिज त खानु पऱ्यो, तर कहिलेकाहीँ चाहिँ इच्छै नभइकन ऱ्यान्डमली हामी खाइरहेको हुन्छ नि, त्यो कुरालाई पनि हामीले बुझेर होइन, हो कि होइन भन्नु न।
यार अब आजको गोरिल्लामा खान मन थियो होइन, कहिले कहिले ब्ल्याक लेभल पर्छ होइन।
हो त्यही हो क्या, अब
त्यसलाई पनि तपाईँले कसरी खानु भन्दा रेस्टुरेन्टमा गएर खायो भने एक प्याकको मान्नुपर्छ, घरमा गएर खायो भने त दुई प्याक किन्ने पैसाले त एक हाफ आउँछ।
एक हाफ आउँछ।
है त्यस्तै जाउँ एउटा एक हाफ किनिदिउँ नि त खाना।
त्यो पनि छ नि त। बेलुका अहिले बेला।
ठिक छ, यो हाँसो ठट्टा मजाक हो।
म्यानेजमेन्ट धेरै हामी।
अब यस्तो छ यहाँको अहिले समस्या चाहिँ विद्यार्थीहरूमा अलिक बढी देखिरहेको छ कोरियामा होइन। विद्यार्थीहरूलाई अब सङ्ख्या नि बढिएको छ। यो कुराहरूमा चाहिँ तपाईँ हामी सबैले अलिकति ख्याल गर्नु।
अहिले विद्यार्थीको केसमा कस्तो भएछ अस्ति भन्दाखेरि एकजना भाइले मलाई भन्दै थियो कि 10 जनाको चाहिँ पैसा खाइदिएछ क्या, स्क्यामर रहेछ होइन।
ए
उसको फोटो हेर्दाखेरि ऊ कोरियाको मान्छे पनि होइन होला, नेपालकै जस्तो पनि छ होइन। फोटो प्रोफाइल चाहिँ त्यस्तो थियो, नेपालमा पैसा हाल्न लगाएछ अनि कतिलाई चाहिँ 2-3 जनाको चाहिँ यतै कोरियाकै आइबिके ब्याङ्कमा हाल्न लगाएछ क्या। त्योसम्मको स्क्यामहरू छ। सबैजना चाहिँ अब आधिकारिक हो कि होइन त्यो बुझेर मात्रै गर्नुपर्छ। काम पाएन काम पाएन भन्दैमा अरूलाई यतिकै पैसा खनाएर काम पाउने पनि होइन कि।
होइन होइन,
पैसा खनाउने अनि त्यो दलाल ब्रोकर खोज्ने टाइममा चाहिँ आफूले ल्याङ्ग्वेज पढेर आफू पनि क्यापेबल त हुनु पऱ्यो नि त।
एकदम।
कल्चरल कन्ट्रीमा आएको छ, आफूमा चाहिँ केही छैन, आफूले चाहिँ एउटा कोरियाको लागि एउटा कुनै कल्चर सिक्नै खोज्दैन भने उसलाई चाहिँ कोरियाले काम किन दिने त होइन।
हो।
इभन एउटा नर्मल सामान्य भाषा त जान्नु पऱ्यो नि त। त्यो कुराहरू चाहिँ घरमा बसेर चाहिँ पढ्नु पऱ्यो क्या, अरू टाइममा नभए पनि। अब ल्याङ्ग्वेज भएपछि काम नपाउने होइन क्या त, पाउँछ, जति पनि पाउँछ। मैले चाहिँ त्यो देख्छु है।
ठिक ठिक छ, अब यस्तै हो, अलि सबै सचेत हुनु पऱ्यो, सजग हुनु पऱ्यो, अलि विचार गर्नु पऱ्यो। अब केही कुरा छ र बाँकी? अब निन्द्रा लागेर सुत्नु पऱ्यो घर गएर।
केही कुरा त छैन होला, त्यही होला।
त्यस्तै अब सुत्ने
जे होस्, यसपालिको सलनाल राम्रै भयो, ठिकै भयो है। अब यसलाई यसै गरी बुझौँ। अब
के छ सल्लाहमा
अघि नै छलफल भइसक्यो सुधार्न पर्ने कुराहरू होइन, आगामी दिनमा के हुनुपर्छ भन्नेहरू
अनि के कस्तो भयो तपाईँको?
मेरो केही भएन भाइ।
होइन।
अब ल, अब हामी बिदाबादी गरौँ।
हुन्छ।
ल फेरि फेरि रुचायो भने हामी फेरि गफ गर्छौँ होइन, गफ गर्नेछौँ।
हामी त चाहिने नचाहिने गफ चाहिँ फेरि दिन्छौँ।
आज राजनीतिक देशतिरको कुरा छुकै छैन होइन।
आफ्नो काम राम्रोसँग गर्नुहोस् होइन, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनु पऱ्यो, त्यसपछि मान्छेले सक्सेस भने आफैले भेटिहाल्छ।
एकदम एकदमै हो।
फेरि हाम्रो गफलाई सुनेर फेरि पढ्न चाहिँ नलाग्नु, अहिलेदेखि फेरि बमजन दाइ जस्तै भाषण गर्छु भनेर फेरि कामै छोडेर पढाइ पढाइ गऱ्यो भने तनाव हुन्छ। ए
ल ठिक छ, धन्यवाद।
हाम्रो अमिर दाईको पनि सैलुङ खबर होइन दाइ,
गोरेटो पोडकास्ट भन्ने आएको छ, सैलुङ अनलाइनमा चाहिँ लेख्छु, फोनिजमा पनि लेख्छु।
गोरेटो पोडकास्ट हो तपाईँको अहिले? गोरेटो पोडकास्ट चाहिँ सैलुङ अनलाइन भन्ने छ। तपाईँको एउटा यो हुन्छ नि प्रोफेसन चाहिँ यो राम्रो छ कि, यसमा कति लागि पर्नु भएको नि त, बिदा हुन पाएन बिचरा, 15-20 किलोको सामान हालेर ब्यागमा बोकेर होइन क्यामेरा बोकेर हिँड्नु पनि त गाह्रो छ नि त यार, सोचे जस्तो त छैन नि त।
हो,
हामीले चाहिँ अनि भेट्यो दाइलाई ख्यास, ल दाइ एउटा फोटो खिच्दै त, ल दाइ एउटा भिडियो खिच्दै त भन्यो होइन।
अलिअलि काम पाएको छु मैले पनि पाउन चाहिँ, त्यति ऊ पनि भइरहेको छैन, जे होस् खिचेरै हिँडेको छु होइन।
जे होस् ठिक छ, एउटा तपाईँलाई पनि सिक्ने मौका पनि हो होइन।
अनि हामी ग्रुप मिलेर पोडकास्ट भनौँ न, रुम पोडकास्ट जस्तो, रुम रुम बस्ने, आफै खिच्ने अनि कलेक्सन गरेर एडिट गरेर
पोडकास्ट। आफै कलाकार आफै गेस्ट भने जस्तो।
वान म्यान आर्मी जस्तो गरी सुरु गरेका छौँ।
ठिक छ, यो पनि रमाइलो हुन्छ
यसपालि ल्होछारको मैले इभेन्टहरूको त्यो निमन्त्रणाहरू होइन के के बनाएको थिएँ, अलिकति बुस्ट पनि भएको छ, हेरिदिनु भएको रहेछ, सब्सक्राइबर पनि आएको छ।
है। यस्तै यस्तै हो दाइ। अब
माया गर्दै गरौँ होइन, धन्यवाद।
ल ल, ढिलै भए पनि सबैलाई ह्याप्पी ल्होछार है। अब आउँदै गरेको ग्याल्पो ल्होछारको पनि शुभकामना, अरू अरू विभिन्न खालको चाड पर्वहरूको पनि शुभकामना मेरो व्यक्तिगत तर्फबाट।
ल शुभकामना सबैजनालाई।
अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। हाम्रो कुरा राम्रो लागेमा कमेन्ट पनि गरिदिनु होला। अनि त्यस सँगसँगै लाभा मिडिया युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई चाहिँ thank you so much,
बिदा हुन चाहन्छु, धन्यवाद, thank you so much.
नमस्कार।
मेरो पनि समर्थन छ।
माया गर्दै गर्नुहोला, धन्यवाद।
Okay, bye bye.